राज संस्था चाहिन्छ कि गणतन्त्र चाहिन्छ भनेर सोध नि त। धर्मनिरपेक्ष चाहिन्छ कि सनातनी हिन्दू चाहिन्छ भनेर सोध। जब कसैले कुनै शासन व्यवस्था जनताको अपेक्षा पुरा गर्दैन त्यसलाई पालिराख्नु पर्दैन,
1-1.5 लाखले नि सत्ता पल्टाउन सक्छ।
पालिहाल्छ। लगातार लाग्यो भने के गर्नुहुन्छ? लगातार हुलेर सिंहदरबारभित्र गयो, राष्ट्रपति भवन गयो, बालुवाटार छिर्यो भने सबैलाई भुट्नुहुन्छ तपाईँ। त्यो नेपाली एउटा स्वभाव के छ भने परिवर्तन नहुँदासम्म खुब विरोध गर्छ, परिवर्तन हुँदा पनि जे पनि स्वीकार्छ नेपाली। यो प्रणाली तपाईँले यस्तो बनाउनु भयो, जुन प्रणाली थियो दलीय प्रणाली भयो। तपाईँहरू असफल हुँदा व्यवस्था जहाँ असफल हुने हो, व्यवस्थालाई कसैले तपाईँले ल्याएको व्यवस्थालाई अर्कोले कहाँ थापेर हिँड्दैन।
कश्मीरमा आतङ्कवादीहरूको जुन हमला भयो त्यस्तै अब आतङ्कवादीहरू चाहिँ नेपालमा पनि संरक्षित हुन सक्छ है भन्ने कुरा पनि यतिखेर एकदमै डरको विषय बनेको छ।
अब यो खुला बोर्डर भएको हुनाले सम्भावनाको कुरा हो, तर नेपाल सचेत हुनुपर्छ।
यो
भारत त लाग्यो, सत्य के आफ्नो ठाउँमा छ, भारत त लाग्यो मात्रै नेपालले चाहिँ यसो गरेछ भने पनि फेरि ठुलो ठुलो दुर्घटना हुने सम्भावना
किनभने त्यहाँ आतङ्कवादीहरूलाई अपदस्थ गर्नको लागि आउन सक्छ नि नेपाल, त्यो खतरा छ।
त्यो सक्छ नि, देखिहाल्यो नि। अब इन्डियामा पहलगाममा चाहिँ त आएको, उताबाट आएन, त्यो त आउन सक्छ। किनभने त्यो त जब राष्ट्रको रक्षाको कुरा उठ्छ त्यसमा मैले भने के भने तयारी छ, पूर्व तयारीमा बस्नुपर्छ यति
तर यसमा नेताहरूको त कुनै पनि अहिलेसम्म तयारी देखिँदैन क्या नेपाल सरकारको।
होइन। अब यस्तो छ, उसलाई लागेकै छैन यो केही हुन्छ भने तपाईँले अब तपाईँको आफ्नो सुरुवाल स्याहार्दै फुर्सद छैन,
सत्ता जोगाउने दाउमा अस्तित्व जोगाउनलाई यहाँ भुलिसके नेताहरूले।
नाङ्गेर बस बस अब नाङ्गिरहेको छ, त्यो नाङ्गिन्छु भनेर खुर्साल तानेको छ नि सुरुवाल, त्यो दुईवटा हात त सुरुवाल तानिरहेको, ध्यान कता, हात कता खुलै फ्री नै छैन हात र दिमाग। यसरी आन्तरिक मामलामा तपाईँ चाहिने नचाहिने कुरामा फस्दै जानुमा सारा स्रोत पैसा हाम्रा सेक्युरिटी प्रोसेसहरू सब यता लागेको छ। हामी त्यो जो ठुला ठुला मुद्दाहरूमा हाम्रो फोर्स कहाँबाट उपलब्ध हुन्छ, बजेट कहाँबाट उपलब्ध हुन्छ? तपाईँ भित्रै मामलामा त हामी दुःख पाएका छौँ, त्यो आन्तरिक कुरा बाहिरबाट भयो भने के गर्ने
जनमत सङ्ग्रह आवश्यकता बनेको यतिखेर।
होइन? नत्र अरू किन उपाय छ? हिजो राजाले सकेन भनेर राजा फाले त हो नि, आज तपाईँहरूले सकेन भनेर तपाईँलाई फाल्दा को आउँछ भन्ने ग्यारेन्टी छैन। फेरि तपाईँको यही हविगतलाई देश पाल्न सक्ने स्थिति पनि मैले देखिरहेको छैन आजसम्म। नेपाललाई अप्ठ्यारो पऱ्यो बेला कुन देशले नेपाललाई चाहिँ बिचरा नेपाल भन्ने पनि छैन अहिले देश। यो देशभित्रको मात्रै मामलाले यो सल्टिनेवाला पनि छैन। यो जिम्मा कसले लिने? यो देश लावारिस देश हो, देशको यो गार्जेनको कसले जिम्मा लिन्छ आजसम्म यो देशमा यस्तो भएको? राजनीतिले होइन, यी नेताले होइन, जसले चाहिँ दुनियाँमा सबै आश्वासन गरेर यो व्यवस्था ल्याए। तपाईँले भन्नु भने कति आलोचना, जहाँ बोलेको छ अर्कालाई होच्याएर बोलेको छ, जहाँ लेखेको छ तपाईँको मान्छे बिरामी भएको छ, रिप भनिदिया छन् होइन। बोल्यो भने अब मलाई राजावादी भन्दैला। अब अहिले हामी विश्लेषण गर्छौँ, राजाको बेलामा पनि राजाको विरोध गरेका छौँ। काठमाडौँमा बालेनले दुईवटा मिलेर जोडेको बराबरको मत ल्याएर जितेको छ नि, सबै शिक्षक दलका हुन् नि। गाउँघरमा तपाईँ हेर्नु जानुभयो भने पढेको मान्छे कोही बसेछ भने शिक्षक पेसामा मात्रै बस्छ, अरू सबै त छोडेर हिँडिसके। जागिरेर शिक्षक बाहेक गाउँमा पढेको मान्छे को छ? हामीसित वान टु वान नेताहरूसित कुरा गर्न हामीसित सक्दैन। कति अरब लाग्छ भने तपाईँ जान्नुहोस् कति अरब लाग्छ, देश बनाउँछु स्विजरल्यान्ड बनाउँछु भनेर आउने तपाईँ, अरब लाग्छ भने तपाईँले के गरेको हिसाब किताब गरेर बसेको हो यो? सक्नु भने छोड्नुहोस् न। त मुद्दा लिएर जानु एउटा कुरा हो, प्रमाण जुटाउनु अर्को कुरा। प्रमाण पुष्टि गराउनु त मुस्किलै छ नि, प्रमाण कसरी पुष्टि गर्नुहुन्छ? त्यही हो नेपालमा के हो भने मुद्दा लिएर जानुभन्दा अगाडि जति सकिन्छ पहिले सजाय दिने कि, तपाईँले बदलाको भावना, कानुनको सदुपयोग नगर्ने र सत्तामा बसेपछि जे पनि गर्नुपर्छ भन्ने जे त्यो लगातार हामीले पञ्चायत व्यवस्थादेखि अहिलेसम्म भोगेको छौँ। कुनै झन् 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 बिग्रिँदै गएको छ लोकतन्त्रमा अथवा गणतन्त्रमा। यो गर्नु आफैमा दुर्भाग्यपूर्ण छ। तर्सिसकेको रहेछ नि त, तर्साउनु होइन कि तर्सिसकेको लक्षण हो त्यो।
यो
तर्सिने आफू तर्सेको मान्छेले त्यो के बुझ्छ भने अर्कालाई तर्साएर ठिक पार्न सकिन्छ कि भन्ने हो। तर त्यो भएको भए इतिहास कहिले पनि परिवर्तन हुँदैन थियो। तर्साउनु त हरेक शासकले तर्साइरहेकै हो नि होइन, परिवर्तन त भइरहेको छ, जहिले पनि तर्साइरहेछ।
आफ्नो विपक्षको मान्छेलाई तर्साइरहने
बाबुराम भट्टराईले के भन्छ कसो भन्छ खासै अहिले त उहाँको खासै महत्त्व छैन, यहाँ पिक्चरमै छैन होइन। मलाई सोध्नुभयो, मलाई सोध्नुहोस् भने के उडाएकै भइहाल्यो।
रापर हाल्नु भएको।
कहाँ कहाँ गएर भारतमा गयो, भारतले जसले चाहिँ यहाँ गणतन्त्र ल्याउनमा समर्थन गर्यो भनेका छौँ उचाल्यो भने त्यो त त्यो अहिले सत्तामै छैन कि भारतमा, जिरो भइसक्यो,
बाबुराम भट्टराईको त्यहाँको भेटले कुनै तुक छैन।
खासै यहाँ केही पनि गर्दैन। यसलाई त मण्डलले भन्थ्यो। अनि बहुदल आयो, बहुदल आएर बहुदलमा चाहिँ कसरी विकृति, यिनीहरूको विसङ्गति, भ्रष्टाचारको बारेमा विरोध गर्यो मण्डलले होइन। अब अहिले आएर अमण्डलले नमण्डलले, त्यो त नेपालीको स्वभाव। राजाले के भनेको भने राज संस्था भनेको छ क्या अहिलेसम्म। हामी सबैले के भनेको छ संस्था।
किन लोकतन्त्र भनेको गणतन्त्रसित राजासित जोड्ने चिज होइन। लोकतन्त्र भनेको जनताले भनेको शासन अनुसार चल्ने भए लोकतन्त्र हो। चित्त नबुझ्ने त चित्त नबुझेको थिँदै थियो। अब चित्त बुझाएर आफै लागेकाहरूको पनि चित्त बुझाएको छैन कि। जति ढिला गर्नुहुन्छ अहिले एउटा द्वन्द्व समाधान भयो भन्दैमा समाधान होइन।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राजनैतिक विश्लेषक भीम उपाध्याय। सरलाई स्वागत छ।
हजुर नमस्कार।
अब यतिखेर नेपालमा जताततै आन्दोलन मात्रै छ, अशान्तिको भनौँ यो असन्तुष्टिको चाङहरू थपिँदै थपिँदै गएको अवस्था छ। यो असन्तुष्टिको चाङहरूलाई सरकारले सम्बोधनतर्फ भन्दा पनि दमनतर्फ लागेको पनि देखिन्छ। शिक्षकहरू पनि सडकमै छन्, अझै पनि वार्ता हुन सकेको अवस्था छैन। यो बिचमा राजावादीहरूको स्वर पनि चर्कै सुनिन्छ अनि राजावादीहरू चाहिँ एक आपसमा मिल्न सक्दैनन् भन्ने जुन कुरा चलिरहेको थियो त्यो कुरालाई दरिलो झापड दिने गरी अस्ति सबै राजावादी शक्तिहरू एउटै मञ्चमा उभिएर हामी एक हौँ, हामी छुट्टा छुट्टै होइनौँ, अब राजा लिएर आउनको लागि अन्तिम धक्काको तयारीमा छौँ भन्नुभएको थियो। यो कुराले गणतन्त्रवादी दलका नेताहरूलाई ठुलो झड्का लागेको अवस्था हो। यहीँबाट सुरु गर्न चाहेँ।
अब यो एउटा वाद आयो होइन, नेपालको हित राम्रै होला भनेर आयो। अब जनताले ल्यायो भनौँ न, नेताहरूले त एउटा त्यो बेलाको जनताको चाहना अनुसार गर्यो भनौँ अहिलेलाई होइन। तर त्यसले जे अपेक्षा राखेको थियो भयो कि भएन त। अब हरेक कालखण्डमा हरेक समय बित्दै जाँदाखेरि हिजोका पनि समस्याहरू हुन्छन्। केही कुरा चाहिँ यो व्यवस्था आएपछि यसो आएपछि हामी समाधान गर्छौँ भनेर बसेका हुन्छन्। केही चाहिँ फेरि त तुरुन्तै आइसकेपछि नयाँ नयाँ समस्याहरू पनि आउँछन् कि। अब समस्याको चाङ चाहिँ थप्दै लाग्ने, समाधान नगर्ने र गणतन्त्र अथवा कुनै वाद अथवा व्यवस्था अथवा तन्त्र मात्रै सर्व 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 महत्त्वपूर्ण कुरा हो, सबैभन्दा महत्त्वपूर्ण कुरा, अरू सबै नगर्ने हो, गौण हो भन्ने जुन धारणाले जस्तै बनाएर हिँडेपछि मान्छेलाई के भयो भने रुखकै कुरा फल, रुख के कस्तो रुख छ, कति मोटो रुख छ, कति पात छ होइन कि मान्छेलाई फल खोजिरहेको छ नि त। त्यो फल दियो कि दिएन त यो रुखले भन्दा रुख त राम्रो छ, फलेको हो, रुख रोपेकै हो, मिहिनेत गरेकै हो, फलेन भने के गर्ने? फलेन भने फल खानको लागि रोपेको रुख चाहिँ राखिरहने हो कि काटेर फालिदिने, दाउरा बनाउने हो भन्ने त पर्छ नै होइन। अहिले चाहिँ एउटा भनौँ न राज संस्थावादी, यो हिजो 18 वर्षदेखि त राज संस्था त छैन। 18 वर्षदेखि हेरिसकेपछि मान्छेलाई के लाग्यो भने एक किसिमको यो चित्त नबुझ्ने त चित्त नबुझेको थिँदै थियो। अब चित्त बुझाएर आफै लागेकाहरूको पनि चित्त बुझाएको छैन कि होइन। अनि तपाईँले यो जुन जुन समस्या भन्नु, यो समस्या त सब पहिलेदेखिको समस्या हो। तर बेलामा रोग सुरुमै पर्दाखेरि केही कुरामा सुरुमै तपाईँले त्यसलाई सम्बोधन गर्दै गयो भने त्यो के हुन्छ, त्यो विकास हो, त्यो उन्नति हो, त्यो सही बाटोमा हिँडेको हो।
हो।
तपाईँलाई त्यसलाई भोलि गरौँला भोलि गरौँला भन्दा भन्दा जानुभयो भने तपाईँ के भने त्यो आफै जटिल भएर क्रोनिक भएर सामान्य औषधिले गर्न सकिन्न र केही कुरा गर्दा पनि अब द्वन्द्व नै बढ्छ। अहिले देखिरहेको छु तपाईँ सबै ठाउँमा द्वन्द्व, आजको कुरा होइन यो समस्या पहिलेदेखिको। एकछिन तपाईँले शिक्षकको ल्याइहाल्नुभयो, कर्मचारीको छ, डाक्टरको छ, सहकारीको छ, यो अहिलेको हो त समस्या?
हो।
सहकारीको समस्या आजको हो त? डाक्टरको समस्या आजको हो त? कर्मचारीको समस्या आजको हो त? शिक्षकको समस्या आजको त होइन नि, सबै पुरानो समस्या हो। कतिखेर हो भने म तपाईँ हामी सत्तामा आएपछि हामीले यस्तो व्यवस्था ल्याएपछि त हामी समाधान गर्छौँ भन्नेहरूसितको द्वन्द्व हो कि अहिले। अब त्यो द्वन्द्वमा के भने हामीले त भन्दै थियौँ नि यसले गर्न सक्दैन यो व्यवस्थाले, तपाईँहरू सक्दैन, यी भ्रष्टाचारमा डुबे, अब नेपालमा जाने युवाहरू बस्नै छोडे, अब विकास भनेको छँदै छैन, निर्यात भनेको छँदै छैन भन्ने छ जुन भइरहेको थियो, फेरि तथ्य हो नि त फेरि हो। त्यसलाई चाहिँ त राजनीति त फेरि यसैमा राजनीति भएर एउटा अर्को पक्ष चाहिँ
यो दोष व्यवस्थाको हो कि नेतृत्वको हो वास्तवमा?
होइन। आखिर कुनै पनि व्यवस्था आफैमा राम्रो र नराम्रो भन्ने हुँदैन, कुनै पनि तन्त्र कुनै पनि वाद आफै एउटा कुरापछि जनताकोले इच्छाको शासन गर्ने बाहेक त्यसलाई त लोकतन्त्र भन्नुहोस् कि प्रजातन्त्र भन्नुहोस् कि जे भन्नुहोस् होइन, त्यो चाहिँ नि चाहिएको। अब जनताले चाहेको कुरा के हो भन्ने कुराको त कसले भन्ने? राणाकालमा पनि चुनाव भएको थियो, पञ्चायतकालमा पनि चुनाव भएको थियो, 90% 95% भोट हाल्थे। बहुदल आएपछि पनि चुनाव भएको छ, गणतन्त्र आएपछि चुनाव भएको छ।
हो।
यो के चुनाव भइरहेकोलाई चाहिँ नि त्यो सफलता मान्ने हो, लोकतन्त्र मान्ने भने त व्यवस्था किन फेरियो? त्यो होइन नि। मैले अघि भने फल फलेन, फलेको फल पनि अमिलो भयो, गुलियो फल फलेन, फलाउन खोजेको गुलियो अमिलो, कागती रोपेको कागती फल्ने हो। तर तपाईँले के भन्नु भने म त यहाँ स्याउ फलाउँछु भनेर कागतीबाट रोक्नुभयो भन्ने जुन पऱ्यो नि, अब यसको जवाब चाहिँ कसले दिने भन्दा राजनीति गर्ने अहिले सत्तामा बसेका अथवा यो व्यवस्था एकदम उत्कृष्ट व्यवस्था, राम्रो व्यवस्था भन्नेले जवाब दिनुपर्ने, दिन नसकेकोलाई राजनीतिक द्वन्द्व बढ्दै गएको। त्यस कारण यो द्वन्द्व जति ढिला गर्नुहुन्छ, अहिले एउटा द्वन्द्व समाधान भयो भन्दैमा समाधान होइन। विश्वमा देख्नु के के द्वन्द्व भइरहेछ, भारत पाकिस्तानको बवाल, प्यालेस्टाइन इजरायलको बवाल, युक्रेन रुसको बवाल, यो के तपाईँको के हिजो थिएन भनेर त्यो त नयाँ नयाँ पनि हामी नेपालको त नयाँ समस्या त अहिले परेपछि गरे एआईको बवाल, एआईले के के गर्दैछ भन्ने कुरा हो, यो कल्पनै छैन।
हो।
ट्यारिफको बवाल, अहिले अब अमेरिकाले ट्यारिफ जुन छ इक्वल ट्यारिफ, रेसिप्रोकल ट्यारिफ, तिमीले जति लाउँछौ मैले पनि त्यति लाउँछ, त्यसबाट पर्ने असर यहाँ त समस्यै यहाँ बाँच्छ, यहाँ त कुनै समस्यामा प्रवेशै गरेको छैन।
अब
हिजोको बासी कुराहरूमा तपाईँ प्रवेश गरेर दिमाग गरेको छ, तर तपाईँलाई योभन्दा नि खतरनाक खतरनाक समस्याहरू मुख बारेर बसिरहेका छन् जुन चाहिँ नि यिनीहरूले चर्चै गरेका छैन, मिडियामा पनि चर्चा आइरहेको छैन। विद्वान बुद्धिजीवीहरूलाई एक पोलराइज भएर अलग अलग दलका पछि बसेको बोल्दाखेरि केही नोक्सान भइहाल्छ कि रिसाइहाल्छ कि नेता भनेर बोलिरहेको छैन, अरू अध्ययन पनि गरिरहेको छैन। अन्तर्राष्ट्रिय मञ्च विश्व कसरी कहाँ के दौड्दैछ र नेपालको त्यसमा नेपाल टिक्छ कि टिक्दैन त, टिकाउन सक्छ कि सक्दैन त? हाम्रा नेताहरूले यही तपाईँको बुद्धि, यही समय, यही कुरामा, यो झिने मसिना कुराहरूमा अल्झिँदै बस्दाखेरि तपाईँले त्यो मूल मूल कुराहरूमा प्रवेश गर्नै पाएको छैन भने अब त्यस्तोमा यो नै व्यवस्थालाई धक्का पर्छ।
तपाईँले भर्खरै
अघि भन्नु के खराब भन्नु नि, गर्न त व्यक्ति, तर के हुन्छ भने त्यो व्यक्ति जसले ल्याएको छ, जसले जन्माएको छ, त्यसले पालेन भने कसलाई खराब गर्छ भने फ्यामिलीलाई खराब गर्छ। होल व्यवस्था चाहिँ नि तपाईँहरू असफल हुँदा व्यवस्थै चाहिँ असफल हुने हो। व्यवस्थालाई कसैले तपाईँले ल्याएको व्यवस्थालाई अर्कोले कहाँ थापेर हिँड्दैन, तपाईँले जन्माएको सन्तानलाई अर्कोले कहाँ दफाएर हिँड्दैन। तर के हुनु पऱ्यो भने तपाईँले मेरैलाई जन्माएको, मेरैलाई गरेको हो भन्ने भावना जबसम्म आउँदैन अर्कोले कहाँ थापेर हिँड्दैन, त्यो आएन नि। यो कारणले यस्तो भइरहेको छ, सङ्कटमा भइरहेको पुरै राजनीतिक सङ्कट छ। देशको राजनीति स्थिरताको मामलामा, देशको अस्तित्वको मामलामा र भविष्यको युवाहरूको भविष्यको मामलामा ज्यादै नै एकदमै एकदमै आत्तिएका छन् बच्चाहरू त, अलि सक्षम बच्चाहरू त अब यहाँ बस्ने पनि कल्पनै गर्न नसक्ने भइसक्यो। त्यो स्थिति ल्याएको त आखिर राजनीति गर्ने, राजनीति गर्छु भन्नेको जिम्मेवारी हो नि त, त्यो दोष त उसैले लिनु पर्यो।
जस्तो तपाईँले अहिले भर्खरै भारत र पाकिस्तानको कुरा उठाउनु भयो, त्यहाँ सम्भवतः अब युद्ध हुने स्थितिमा पुगिसकेको, त्यहाँ अब 36 घन्टाभित्रमा सैनिकले आक्रमण गर्न सक्छन् भनेर पाकिस्तान तयार भएर अवस्थामा बसेको अवस्था छ।
हो, यही भइरहेको छ अहिले।
त्यहाँ युद्ध भयो भने त्यहाँको छिट्टा नेपालतिर पर्ने सम्भावना कतिको छ होला?
धेरै पर्छ नि, किनभने त युद्धको जस्तो अमेरिकाले के गरेको थियो र, मेरो देशमा आउने सामानहरूमा म कर बढाउँछु, भन्सार बढाउँछु भन्दा संसारको सबै हाहाकार किन भएको? अमेरिकासित कति निर्भर रहेछ त दुनियाँ? 40 करोड जनसङ्ख्या हो, 8 अरब छ विश्वमा जनसङ्ख्या, सबको हुलिया टाइट किन बनाइदिएको त? उसले त कसैको देशमा गएर केही त गरेको छैन। मेरो देशभित्र आउने सामानलाई अब म तिमीले जति मेरोलाई चाहिँ भन्सार लगाउँछ भन्दा आफ्नो देशको बारेमा त सबैले निर्णय गर्न पाइयो नि, पाइएन? नेपाली पनि पाइयो नि।
हो
तर अमेरिकाले गर्दा संसारलाई धक्का दिँदो रहेछ, नेपालले गर्दा कसलाई धक्का दिन्छ? दिँदैन नि। नेपाल हामी चाहिँ के भन्छ, त्यसको छिटा हावा त्यो चाहिँ नि भारत र पाकिस्तान हुँदा त पर्छ नि। तपाईँको हेर्नुहोस् अब के हुन्छ, त्यसमा के रूपमा जान्छ त्यो अनुसारको पर्छ। नेपालभित्र पनि पूर्ण असन्तुष्टि छ, त्यो असन्तुष्टिमा चाहिँ अस्थिरतामा असन्तुष्टि कसले सम्हाल्छ?
हो।
दलहरू मिल्दैन, तपाईँ द्वन्द्व बढाउँदै लानु भएको छ। आन्तरिक त्यो तपाईँको राजकाज चलाउने मामलामा ज्यादा नै पक्षपात भयो, ज्यादा नै के अरे बदलाको भावनाले भयो।
देश अहिले आन्तरिक कलहमा फसेको स्थिति छ। यो बिचमा चाहिँ अब बाह्य शक्तिहरूले पनि खेल्न सक्छन् भन्ने कुरा पनि छ नेपालमा। नेपालभित्र विदेशी हस्तक्षेप पनि बढ्दै गएको पनि देखिन्छ। र अब त्यो जुन अस्ति कश्मीरमा आतङ्कवादीहरूको जुन हमला भयो, त्यस्तै अब आतङ्कवादीहरू चाहिँ नेपालमा पनि संरक्षित हुन सक्छ है भन्ने कुरा पनि यतिखेर एकदमै डरको विषय बनेको छ। आश्रय स्थल बन्छ आतङ्कवादीहरूको नेपाल भारतमा, किनभने खुल्ला बोर्डर छ भन्ने यतिखेर डर उत्पन्न भएको छ।
अब यो खुला बोर्डर भएको हुनाले सम्भावनाको कुरा हो, तर नेपाल सचेत हुनुपर्छ, बोर्डर सचेत हुनुपर्छ।
यो किनभने मुस्लिमहरू हुन्छ प्राय उताको।
र होइन जोसुकै होस्, हेर्नु तपाईँको अब आतङ्कवादमा चाहिँ नि एउटा द्वन्द्व त छ, तर जो पनि प्रयोग हुनसक्छ। हाम्रो देशलाई बिगार्ने कुन बाहिरको आएर मान्छेले, हाम्रै नेताहरू आएर होइन, यो सहकारी लुटिने कोहरू हो, भ्रष्टाचार गर्ने को विदेशीले हो? हाम्रै हुन्छ कि आफ्नै हुन्छ? यही हो सबभन्दा खतरनाक कुरा चाहिँ नि। तपाईँलाई त्यो कारूपमा, त्यो आवरणमा कस्तो कस्तो किसिमले खेल खेल्छन् भन्ने कुराको आफ्नो ठाउँमा छ। तपाईँलाई उठाइदिएर हेर्नु र तपाईँ हेर्नुभयो अब क्रिस्चियनिटी बढ्यो भने क्रिस्चियनिटीको तपाईँ हेर्नु हो भने सबै ब्राह्मण थरको चाहिँ नि पास्टरहरू देखिन्छ कि। अनि अझै यहाँ ब्राह्मणहरूले अरूले चाहिँ नि यहाँ क्रिस्चियनिटी बढाउनु विरोध गर्ने, तर तिम्रै ब्राह्मणहरू त्यहाँ गएर क्रिस्चियनिटी बढाउने भनिरहेको छ नि त। त्यसमा यो कुरा केही छैन। तर के ख्याल गर्नुहोस् भने पाकिस्तान र भारतको द्वन्द्व हुँदा नेपालले पाकिस्तानहरू जुन यहाँ भिसा लिएर आउँछ बस्छ तिनीहरूलाई चाहिँ नि राम्ररी निगरानीमा राखेन भने भारत त लाग्यो, सत्य के हो आफ्नो ठाउँमा छ, भारत त लाग्यो मात्रै नेपालले चाहिँ यसो गरेछ भने पनि फेरि ठुलो ठुलो दुर्घटना हुने सम्भावना।
किनभने त्यहाँनिर बोर्डरतिर पनि सिल हुन थालिसकेको अवस्था छ क्या देखेर।
अब सिल भनेको छ अरे अहिले चाहिँ नि 7 दिनलाई सिल गर्ने पनि भनेको छ अरे, अहिले सुनेको छु न्युजमा।
त्यो डर त त्यही हो नि, आतङ्कवादी त्यहाँबाट प्रवेश गर्न सक्छन् भनेर भारतलाई सुरक्षा थ्रेट भएको हो।
होइन होइन, यसो लडाइँ भयो भने त्यो मात्र होइन, लडाइँ भयो भने असर गर्दाखेरि त्यो चाहिँ मान्छेहरू आप के भन्छ त्यो माइग्रेन्ट्सहरू यता उता आतङ्कवादी मात्र होइन अरू पनि होइन। आफूले अब जस्तो भारतका मान्छेहरू अब त्यो लडाइँ भयो त्यहाँ हुन थाल्यो भने नेपाल आउँछ नि त, बोर्डरमा कर्यो भने त नेपालले ख्याल गर्नु पऱ्यो नि, त्यहाँका मान्छेहरूलाई त बोर्डरमा रोक्नु पऱ्यो, वार वार यहाँ आइदियो भने के हुने भन्ने कुरा त्यो त त्यो गर्छ, त्यो भारत त गरिहाल्छ र नेपालले पनि ख्याल गरिरह होला, म थाहा छैन होइन।
पाकिस्तानलाई शङ्का लाग्यो भने नेपालभित्र आतङ्कवादी छ, नेपाली उनीहरूको सेना भारत नेपालभित्र प्रवेश गरेर त्यो आतङ्कवादीहरूलाई अपदस्थ गर्नको लागि आउन सक्छ नि नेपाल, त्यो खतरा छ।
अब भारतलाई त्यो सक्छ नि, देखिहाल्यो नि। अब इन्डियामा पहलगाममा चाहिँ त आएको उताबाट आएन, त्यो त आउन सक्छ, किनभने त्यो त जब राष्ट्रको रक्षाको कुरा हुन्छ। त्यसमा मैले भने के भने यदि त्यो सत घटना, यो काल्पनिक घटना हो, काल्पनिक कुरा हो, काल्पनिक कुरा ए सम्भावनाको खेलमा के भने यो कुनै पनि सम्भावना हुन्छ भनेर तयारी चाहिँ पूर्व तयारीमा बस्नुपर्छ यति
त्यो डर एउटा सम्भावना छ त्यो, तर यसमा नेताहरूको त कुनै पनि अहिलेसम्म तयारी देखिँदैन क्या नेपाल सरकारको।
होइन। अब यस्तो छ, उसलाई लागेकै छैन यो केही हुन्छ भने तपाईँ अब तपाईँको आफ्नो सुरुवाल स्याहार्दै फुर्सद छैन,
सत्ता जोगाउने दाउमा अस्तित्व जोगाउनलाई यहाँ भुलिसके नेताहरूले।
नाङ्गेर बस बस अब नाङ्गिरहेको छ, त्यो नाङ्गिन्छु भनेर खुर्साल तानेको छ नि सुरुवाल, त्यो दुईवटा हात त सुरुवाल तानिरहेको, ध्यान कता, हात कता खुलै फ्री नै छैन, हात र दिमाग चाहिँ नि नाङ्गिन्छु भन्नेमा छ। अब नाङ्गिन्छ भने सुरुवाल खसेछ, सुरुवाल तान्नमा दुईवटा हात छ, अब गर्छ कसरी? यो तपाईँले देखिरहेको छ। त्यस कारण के हुन्छ भने यो कुरामा नेपालीहरूले यसरी आन्तरिक मामलामा तपाईँ चाहिने नचाहिने कुरामा फस्दै जानुमा सारा स्रोत पैसा हाम्रा सेक्युरिटी प्रोसेसहरू सब यता लागेको छ। हामी त्यो जो ठुला ठुला मुद्दाहरूमा हाम्रो फोर्स कहाँबाट उपलब्ध हुन्छ, बजेट कहाँबाट उपलब्ध हुन्छ? यहाँ संसद बवाल होइन, यहाँ अब एमनेस्टीले एउटा कुरा भनिदिइसक्यो, युएनमा चाहिँ हाई कमिसनमा ह्युमन राइट्सको हाई कमिसनमा उजुरी परिसक्यो, यहाँको मानव अधिकार आयोग सुतेर बसेको छ होइन। यो सबै हेर्दा त तपाईँले दिन प्रतिदिन त फस्दै गएको छ त। त्यो त राष्ट्र हो नि, हामी नेताको लागि कोही कुरा मन पर्ला मन नपर्ला हामीलाई खुच्ची भन्नु एउटा कुरा हो, तर होइन नि, देश हो नि, राष्ट्रलाई त नोक्सान भयो भने खुच्ची भनेर त भएन नि।
हो।
यो त भोलि त त्यसको भिक्टिम त तपाईँ भित्रै मामलामा त हामी दुःख पाएका छौँ, त्यो आन्तरिक कुरा बाहिरबाट भयो भने के गर्ने भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। तर यो के भने धेरै कल्पना गरेर आत्तिनु पनि परेन, तर पूर्व तयारी राम्ररी व्यवस्थित रूपमा गर्नुपर्छ, गरिरहेको पनि होला भन्छु मैले त, त्यसको बारेमा अपडेट केही छैन। तर मोटामोटी हेर्दाखेरि मिडिया यताउताको चर्चामा यो दृष्टिकोणले चर्चा अथवा भनेको अब युट्युब यताउतामा कसैले भाषण त होला, तर त्यो त्यसरी हुँदैन। सरकारले बेला बेलामा वक्तव्यहरू निकाल्दै होइन, सोसल मिडियामा सरकारका मन्त्रीहरू सांसदहरूले राम्रै गरी बुझाउँदै पनि लानु जरुरी छ कि नेपालीहरू कुनै कुनै नेपालमा कुनै पनि कुनै कुनै देशको लागि नेपाल असुरक्षित छैन त्यो भन्ने भावना चाहिँ यो हामी हो पनि। फेरि नेपाल शान्ति देश पनि हो। अहिले राजनीतिमा गन्डाङ गुन्डुङ गरेको हुनाले हामीलाई के चिन्ता लाग्छ भने त्यो क्षमता त्यो पावर हाम्रो स्रोतहरूलाई त्यता पनि प्रयोग गर्नुपर्ने, यता मात्रै प्रयोग गऱ्यो भने त्यता फेरि नपुग होला, केही भइदियो भने के गर्ने भन्नेमा त्यहाँ सचेत हुनुपर्छ धेरै।
नेपाली सेनाले त यस्तो विधि शक्तिको हस्तक्षेपबाट बचाउनको लागि त तम तयार भएर बसेको अवस्था होला नि नेपाली सेना त।
होइन, उ त सरकार नेपाली सेनाले गर्ने भन्ने के हो, सरकारले आदेश गर्ने हो होइन। नेपाली सेना त छ त, नेपाली सेनाले त भित्र देशभित्र त गर्दैन नि, बोर्डर मात्रै त हो नि। केही पऱ्यो भने बाहिर अर्को देशसित पनि काम गर्ने हो। अब अथवा कुनै देशभित्र कुनै सङ्कटकाल लाग्यो, कुनै आएर विपद पऱ्यो, कुनै डिजास्टर भयो भने नेपाली सेनालाई प्रयोग गर्ने हो भने नेपाली सेनाले त्यसरी बाहिर निस्किने गर्ने त कुनै पनि सेना निस्किन्न कुनै देशको।
नेपालमा भएको मुस्लिमहरूलाई प्रयोग गरेर चाहिँ अहिले यहाँ धार्मिक युद्ध भड्किन सक्छन् भन्ने कुरा पनि छ क्या नेपालभित्र।
अहिले जुन किसिमको अलिअलि त गाउँ गाउँमा त अब विभिन्न किसिमको हुन्छ होइन, त्यो मान त्यो इमोसनल कुराहरू होला, तर त्यस्तो सङ्गठित रूपमा छ जस्तो मलाई लाग्दैन। सङ्गठित रूप हुन्छ नि त, यो अर्गनाइज नै हुन्छ, त्यस्तो त लाग्दैन। तर पनि समाजभित्र एउटा एउटा घटनाले, एउटा एउटा इमोसनले होइन, भावनाले भिडको चाहिँ त विभिन्न जहिले पनि देखिन्छ। यो आफैमा पनि हामी सबैले, हामी यहाँभित्र बस्नेले त्यो कुराहरूलाई सेन्सिटाइज भएर बाहिर कुरा गलत कामको विरोध पनि गर्ने, जसले गरेको भए पनि सही कामको प्रशंसा गर्ने र टोल टोलमा चाहिँ नि उचाल्ने फसाल्ने भन्दा पनि त्यहाँका बुद्धिजीवी, त्यहाँका प्रबुद्ध वर्गहरू होइन, त्यहाँका प्रतिष्ठित व्यक्तिहरूले यस्ता घटनाहरूलाई त्यही फिल्डमै, यो त फिल्डमा हुने हो, राष्ट्रिय रूपमा त्यस्तो त केही होइन, कहीँ स्पट स्पटमा हुने हो, त्यहाँ चाहिँ नि गर्न जरुरी हुन्छ। किनभने यो त यो विभिन्न किसिमका द्वन्द्वहरू त समाजमा हुँदै आएका छन्। हामीले हाम्रो नेपाल त त्यस्तो द्वन्द्वबाट चलेको समाज होइन।
हो।
इतिहासै हेर्दाखेरि नेपाल त धेरै शान्तिपूर्ण हो। जसले पनि नेपाल भ्रमण गरेर आएपछि अब अलिकति राजनीति नराम्रो भएको हुनाले हामीले उल्टा कुरा गरेको होइन। नेपाललाई त प्राकृतिक रूपमा अरू नेपाली समाजको व्यवहारहरूले त राम्रो देश मान्छ है। मैले आफ्नो देश भनेर भने होइन, तर अरूले भन्छ त्यस्तो कि तपाईँहरूको तपाईँ स्वर्ग हो भन्छ कि हामीलाई यहाँ दुःख छ, हामीलाई गाह्रो छ, तर अरूले तपाईँलाई स्वर्ग हो भन्नु यो ठुलो कुरा हो कि।
जस्तो अब यो नेपालमा भित्र यस्तो कुनै पनि युद्धहरू, जातीय सम्प्रदाय, धार्मिक सम्प्रदायहरू भड्किन नदिनको लागि चाहिँ राष्ट्रिय एकता कायम गर्नको लागि चाहिँ राजालाई लिएर आउनुपर्छ भन्ने कुरा उठाइरहेका छन् राजावादीहरूले। यो वास्तवमा आवश्यकता मात्रै हो कि उनीहरूको एजेन्डा मात्रै हो?
अब होइन, तर्क त छ उनीहरूको होइन। जस्तो के भयो भने दलहरू त धेरै किसिमले डिभाइड एन्ड रुलमा लाग्यो नि त। जातीय कुरा पनि उठाए, धार्मिक कुरा पनि उठाए, हाम्रो परम्पराका धर्म यता संस्कृतिहरू यताउतालाई त्यसबाट नेगेटिभ भावना पनि उठाए होइन। यो सबै कुरा गर्दाखेरि आज चाहिँ नि चौतर्फी रूपमा समस्यामा राजनीति परेको छ कि। अब पात्रहरू फेरि फेरिएका छैनन्, सेम पात्र 47 सालदेखि केही मान्छे बिते होला नि होइन, 52 साल भन्नु, 63 साल भन्नु, त्यही पात्रको अनुहारमा तपाईँले 40-50 वर्षदेखि हेरिरहनु भएको छ। मान्छेमा त्यो नयाँपन र यो भविष्यको सकारात्मक भविष्य, उज्जवल भविष्यको जति तपाईँले गफ लगाए पनि, जति कुरा भने पनि मनमै आउँदै नआउने भइसक्यो कि। नेगेटिभ हुन्छ नि मान्छेले पनि, नेगेटिभ हुनुको लागि एकै दिनमा कोही पनि मान्छे नेगेटिभ, मान्छे मानव जाति हो भने जहिले पनि पोजिटिभ जाति हो। त्यसले अनुभव र भोग्दै गएर भोग्दै गएर केही कुरा भएन भने ऊ नेगेटिभ भन्छ कि। तर हामी भविष्य अझ आशावादी त्यो मानव जाति नै, नेपाली त झन् धेरै कुरालाई हेर्छ, मेरो भाग्यको खेल हो, मेरो कर्मको खेल हो भनेर स्वीकारेर पनि केही पीडाहरूलाई आफ्नो मनमा राखेर पनि सहेर पनि समाज राम्रो होस्, परिवार राम्रो होस् भन्ने जाति पनि हामी यो कुरा, यो हाम्रो स्रोत, यो सम्पदा, यो हाम्रो चाहिँ पहिल्यैदेखिको बौद्धिकता होइन, हाम्रो आध्यात्मिक सोच दर्शन, यसलाई चाहिँ जगेर्ना गरेर यसैमाथि टेक्ने भने नेपालले संसारभरि उत्कृष्ट काम गर्न सक्ने हो।
हो।
तर यसलाई हामी भत्काउँदै हिँड्यौँ। भत्काउँदै हिँड्यौँ, तपाईँले समात्ने हाँगै छैन अहिले। अनि तपाईँले अघि भने जस्तो हाँगै छैन भने हाँगा खोज्दै हिँडेको छन् नि। एक्लै के भनेको छन्, अब यो सबैलाई मिलाउनलाई जो चाहिँ कुनै दलीय राजनीति गर्दैन, सबैलाई आफ्नो ठान्छ, सबै ठान्छ, हिजो पनि ठानेको थियो, राज संस्था ल्याउँदाखेरि ठिक हुन्छ भनेर एउटाले तर्क गर्दै हिँडिरहेको।
हो।
त्यो तर्कमा अलिअलि एक्लै भने चाहिँ सम्भवै छैन, गणतन्त्र भन्दा राजा हुनै सक्दैन, मरेको उयो भने पनि छन्। त्यो आफ्नो आफ्नो राजनीतिक द्वन्द्व हो, तर्क हो त्यो। तर कुरा के हो भने अन्ततोगत्वा जनताले जे भन्छ त्यही गर्ने हो। जनताले के भन्छ भन्ने कुरामा जानेमा कुनै पनि लोकतान्त्रिक तरिकाले जनतामा जाने कुरामा कसैले खासै रूपमा राजनीतिक दलहरू अथवा माग गर्नेहरू त्यो चाहिँ नि भनेका छन्। सबैले आफ्नो आफ्नो जिद्दी छ, मेरै भनेको होस् भन्ने, तर यो होइन।
हो।
म के भन्छु,
जनताको समर्थन जुटाउन नसक्ने, आफ्नो एजेन्डा मात्रै बजाएर सरकारलाई धम्काउने।
खुब भयो, सबै त्यस्तै भइरहेछ भने त्यसलाई त जनताले लोकतान्त्रिक पद्धतिबाट जनताले तय गरोस् भन्ने किसिमको चाहियो भने मेरो भनाइ हो कि। म कसैले भने 1 लाख 2 लाख मान्छे ल्याएँ भने छ 50,000 अर्थहीन छ।
हो।
तपाईँ जबरजस्ती गर्न, लुट्न पाट्न, तोडफोड गर्नलाई काफी होला, तर राजनीतिक व्यवस्था तपाईँ लाखै ल्याउनु भयो, 2 लाखै ल्याउनु भयो भने नेपाली 2 लाख हो, नेपाली 2.75 करोड हो नि, 1.5 करोड त हाम्रो भोटर छ।
हो।
बहुमत ल्याउनु पऱ्यो भने 1.5 करोडको कमसे कम 75 लाख प्लस 51% बहुमत ल्याउनु पऱ्यो नि तपाईँको कुनै दृष्टिकोण ठिक हो भन्नको लागि। खै त सबै अल्पमतको सरकार चलाएर हिँडेको छ। 20-22 लाखले भोट हाल्दै भन्नेमा म सबैभन्दा एकदम मेरो कुरा ठिक, अरू सबै खतम भन्नु मिल्छ? मैले पद्धतिगत रूपमा लोकतान्त्रिक पद्धतिबाट हिँड्ने हो। लोकतान्त्रिक पद्धतिबाट हिँड्नको लागि तपाईँले जनतालाई सोध्ने हो। जनतालाई सोद्धाखेरि खर्च लाग्छ, जनताले नमान्ला भनेर भने त्यो लोकतन्त्र नराख्नुहोस्। किन चाहियो लोकतन्त्र तपाईँलाई जब खर्च लाग्छ
जनमत सङ्ग्रह आवश्यकता बनेको यतिखेर।
होइन? नत्र अरू किन उपाय छ? पल्टाउनु त मिल्छ, पल्टाउन मिल्छ। 2-4 लाखले चाहिँ नि लगातार दबाब दियो भने सत्ता जस्तो पनि सत्ता हिजो पनि पल्टेको त्यही हो, आजसम्म पल्टेको के हो? जनताले सोधेर पल्टेको हो।
1-1.5 लाख मान्छे भिड लगाइदियो भने त लगातार छोड्दैन भने त मारेर त सकिँदैन, सत्ता त पल्टिन्छ नि,
1-1.5 लाखले नि सत्ता पल्टाउन सक्छ?
पल्टिहाल्छ। लगातार लाग्यो भने के गर्नुहुन्छ? लगातार हुलेर सिंहदरबारभित्र गयो, राष्ट्रपति भवन गयो, बालुवाटार छिर्यो भने सबैलाई भुट्नुहुन्छ तपाईँ। हिजो पनि लगभग त्यही भएको नि, नभुटेको हो नि। हिजो पनि सत्ता पलट त्यसरी भएको हो नि, सत्ता पलटै हो त्यो। तर के भन्छ जनताले अब त्यसलाई स्वीकारिदियो। त्यो नेपाली एउटा स्वभाव के छ भने परिवर्तन नहुँदासम्म खुब विरोध गर्छ, परिवर्तन हुँदा पनि जे पनि स्वीकार्छ नेपाली।
अहिले गणतन्त्रको नाममा गणतन्त्र ठिक छ भनेर हिँडिरहेका मान्छेहरू पनि भोलि यिनीहरूको आन्दोलन चर्किएर राजतन्त्र आयो भने यिनीहरूले स्वीकार्छन्।
इतिहास राणा गयो केही भएन, शान्तिपूर्ण, त्यो बिचमा जे जे भयो भयो, तर राणा गइसकेपछि खासै प्रतिक्रिया भएन। त्यसपछि राजाले चलाए कति गरेर झन् 17 सालसम्म 16 सालसम्म बीपी कोइरालाको काङ्ग्रेस पार्टीले 2/3 भन्दा बढी मत ल्यायो, 4 सिट मात्रै विपक्षको थियो, 90 कति सिट थियो त्यतिखेर। त्यो मजाले चलायो, केही गयो भएन। त्यसपछि बीपी गए पनि मजाले चलायो, पञ्चायत आयो, सबैलाई थुन्ने पनि मजाले चलायो, पञ्चायत आयो, पञ्चायत गयो मजाले चलायो। अब होइन त्यसपछि यो आयो बहुदल आयो, फेरि मजाले चलायो, कुनै पञ्चायतवालाहरू केही गर्न सकेन।
अहिले यसो सामाजिक सञ्जाल हेर्ने हो भने राजावादीहरूको पक्षमा चाहिँ एकदमै धेरै कमेन्टहरू देखिन्छन् कि राजालाई गाली गरेको कोही व्यक्ति छ भने उसलाई सार्वजनिक हुनै नदिने गरी त्यस्तो खालको गाली गलोजमा उत्रिने गर्छन्। त्यो हिसाबले चाहिँ अहिले यसो सरस्वती सामाजिक सञ्जालभित्र चाहिँ राजाको पक्षमा बढी जनमत देखिन्छन्, तर चुनाव गर्न थाल्यो भने फेरि गई गणतन्त्रवादीहरूलाई नै भोट हाल्छन्। यो स्थिति के हो?
होइन, गणतन्त्रवादी होइन, नेतालाई भोट हालेको। तपाईँले मेरोमा चेला, मैले तपाईँलाई हालेको, तपाईँले हेर्नु मलाई सहरतिर त्यस्तो हुँदैन, नत्र आउँथ्यो बालेन जित्थ्यो, नत्र रविहरूले जित्थे। सहरको कुरा फरक छ नि, गाउँवादी त मान्छेलाई हालेको नि, पार्टी पनि होइन, मान्छेलाई हालेको।
हो गाउँ, तर गाउँ गाउँतिर त पार्टीलाई भोट हाल्छन्, पार्टीलाई भोट हाल्छन्।
त्यो मान्छे पार्टीको हो कि होइन, त्यहाँ अर्को मान्छेले जित्दैन, किनभने त्यो त त्यहाँ बसेर भिजेर नाता गोतादेखि उसको दुःख सुखमा साथ दिएर अथवा दादागिरी गरेर पैसा खुवाएर गर्ने त उसैले गर्छ नि। सबै किसिमले राजनीतिमा चुनावमा अनेक हत्कण्डा हुन्छ। पहिला पञ्चायतको व्यवस्थामा हामीले सरकारी क्यान्डिडेट भन्ने हुन्थ्यो, त्यो पुलिस सिडिओ सबै अञ्चलाधीश जति दरबारको मान्छेहरू कोही छ भन्ने आएपछि उसैलाई जिताउनु लाग्थ्यो। पञ्च पञ्च बिचमा पनि एउटा दरबारको हुन्थ्यो सरकारी क्यान्डिडेट, अर्को पनि पञ्चैहरू पनि हार त्यस्तै अर्कोले जित्थ्यो, किन अञ्चलाधीश लाग्थ्यो, पुलिस लाग्थे।
त्यो स्थिति चाहिँ के हो क्या वास्तवमा? अहिले यसो हेर्दाखेरि सामाजिक सञ्जालमा संसारमा सबैभन्दा अनपपुलर मान्छे केपी ओली जस्तो देखिन्छन् के, गाली गलोज यति आउँछन् त्यो हेर्न समेत नसक्ने खालको हुन्छ, तर चुनावमा गयो फेरि उसैले जितेर आउँछन्।
यस्तो छ, चुनावमा पनि जितेको छैन, एक ठाउँमा 40-50 मत ल्याएर जितेको मानिँदैन, त्यो त अरूले पनि जितेका छन्। त्यससाथ 165 जनाले जितेका छन्, सबै उति नै होइन, ऊभन्दा बढी मत त उता रविले चितवनमा ल्याएको। अनि अब 7,000 मत ल्याएर प्रकाश मानसिंह म सभापति हुन्छु भन्ने हिँडेको छ, 7,000 मत ल्यायो है जम्मा 100-150मा 100 मतले बढी ल्याएर हारजित भएको छ।
हो,
त कहाँबाट तपाईँ 7,000 मत ल्याउँछ, 40,000 मत ल्याउँछ, 75,000 मत ल्याएर हामी मान्छौँ कि त्यो जनता
तर यो दलीय व्यवस्थामा त सङ्गठन नै सबैभन्दा शक्तिशाली हुन्छ नि त।
हो। अब रहेको कुरा के भने यो प्रणाली तपाईँले यस्तो बनाउनु भयो, जुन प्रणाली थियो दलीय प्रणाली भयो, जहाँबाट जिते पनि दलले दलको जति हुन्छ सबैको प्रतिनिधि मानेर त्यसमध्ये त्यसले आफूलाई जसलाई नेता ठान्छ त्यही देशको प्रधानमन्त्री भएर सारा 2.75 करोडलाई शासन गर्ने भन्ने हो। तपाईँ एकछिन विचार गर्नुहोस्, त्यो 2.75 तपाईँले भन्यो नि, यदि स्वार्थ निस्वार्थ तरिकाले मनमा छातीमा हात राखेर सोच्ने भने त गम्भीर प्रश्न हो नि। तपाईँले कतिपय कुरामा के हुन्छ भने कसरी पुष्टि गर्नुहुन्छ कि पपुलर हो भन्ने, भोट हाल्छ भने कसरी पुष्टि गर्नुहुन्छ? हामी त प्रत्यक्ष निर्वाचित त छैन।
हो।
तपाईँले काठमाडौँमा एकछिन बताउनुहोस्, दललाई हाल्यो भने काठमाडौँमा बालेनले दुईवटा मिलेर जोडेको बराबरको मत ल्याएर जितेको छ नि, धाकड दुईवटा काङ्ग्रेस र एमाले दुईवटा दल र त्यो गठबन्धन पनि थियो त्यहाँ त्यतिखेर, त्यो सबैलाई हराएर कसरी आयो त?
हो।
सहर हेर्नु न, अलि बौद्धिक जगत बस्ने सहर जहाँ चाहिँ नि आफूमा अलि अलि स्वनिर्भर छन्। गाउँघरमा तपाईँ स्वनिर्भर हुनु, परनिर्भर हुनैपर्छ, केही न केही रूपमा अर्काको सहयोग नलिकन तपाईँ चल्दैन। पैसा हुनेवाला पनि नहुनेवाला पनि, नहुनेवाला अझै बढी, पैसा हुनेवाला पनि चाहिन्छ। गाउँको फरक छ, त्यहीँ बस्नु छ, खानु छ, सुरक्षा चाहिन्छ, दुःख पर्दाखेरि जान्छ, दुःख दिने मान्छेहरू हुन्छन्।
हो।
त्यसो मान्छेहरू एउटातिर लाग्न बाध्य भएको हुनाले तपाईँलाई त्यो लाग्छ।
तर मलाई के लाग्दैन भने ती मान्छेहरू जसको सङ्गठन राम्रो छ, जो लागिरहेछ त्यो रहेछ, त्यसैले जित्छ कि गाउँमा।
हो हो, गाउँतिर त स्वतन्त्रले जितेको खासै उदाहरणहरू छैनन्।
सहरमा चाहिँ सङ्गठन हुँदैन, किनभने त्यो सङ्गठन नै हुँदैन त्यहाँ। धेरै लामो समयदेखि सङ्गठन छ नि। यो शिक्षकहरू भन्नु तपाईँ जुन शिक्षक सबै शिक्षक दलका हुन् नि। गाउँघरमा तपाईँ हेर्नु जानुभयो भने पढेको मान्छे कोही बसेछ भने शिक्षक पेसामा मात्रै बस्छ, अरू सबै छोडेर हिँडिसके। शिक्षक नहुने गाउँमा पढेको मान्छे छैन। सबभन्दा बढी पढेको मान्छे को भन्दा शिक्षकै हो त्यहाँ गाउँमा।
हो।
नेताहरू त औँठा छाप पनि छ, आठ पासी पनि छ, चार पासी पनि छ, पढ्न नजान्ने पनि छ। नेताको कुरा नगर्नुहोस्, पढेको पनि नपढेको पनि स्वभाव एउटै छ। फेरि त मास्टर पिएचडी गरेको नेताको पनि ताल हेर्नु भएर औँठा छापको ताल हेर्नु भने खासै मैले चाहिँ त्यो औँठा छापहरू मनबाट दिलले बोल्छ होला, औँठा त्यो पढ्नेवालाको दिमाग खेलाउँछ कि चतुर, अनि उसले चाहिँ झन् उल्टापाल्टा गरेर बिगारिरहेको हुन्छ कि।
अह
मैले तपाईँ हेरिरहेको छु कि के त राजनीतिमा के फरक पर्छ। त्यो मान्छे विद्वान भनेको जे भए पनि त्यहाँ त्यही शिक्षक होला नि त, अथवा कर्मचारी। त्यहाँ कुनै सरकारी कर्मचारी छ, वडा कार्यालय होला, पालिका कार्यालय होला, कृषि कार्यालय, त्यही हो पढेको मान्छे। जागिरे र शिक्षक बाहेक गाउँमा पढेको मान्छे को छ? फेरि कर्मचारी चाहिँ किन बाहिरबाट गएका हुन्छन् धेरै, बहुत कमको त्यहीँको हुन्छ, किन त्यहाँको मान्छे नै पढेर त्यहाँ आएको हुँदैन। शिक्षक चाहिँ त्यहीँको पढेका हुन्छन् क्या, त्यहीँका मान्छे हुन्छन्, उसलाई बसी बिहालो राजनीति पनि गर्छन्।
हो, त्यहाँ शिक्षक पेसाबाट सकिएपछि उनीहरू नेतै बन्ने हुन् प्राय।
होइन, अहिले पनि नेतै छन्। अहिले त वार्तामा त्यत्रो अब ठुलो दलहरू दुईवटा दुई तिहाईभन्दा बढीमा बहुमत भएको दलका मन्त्रीहरू थुरुरी पारेको छ नि शिक्षकहरूले, होइन? दुई तिन वार्तै गर्न सकिरहेको छैन भने त एउटा पेसामा लागेको कोही मान्छे, शिक्षकमा लागेको इन्जिनियर भयो, डाक्टर भयो भन्दैमा नेता त उत्कृष्ट होइन नि। तपाईँ राजनीतिमा लाग्नु नेता भन्नुभयो, अरू कसलाई शिक्षक भन्ने होइन। ती पनि ती राजनीति भन्दा पनि गर्नेहरूभन्दा पनि पहिल्यैदेखिको अब्बल र तगडै हो कि। खालि के भने यहाँ तागतले सङ्गठनले चाहिँ थर्काउने हुनाले, सङ्गठित भएको हुनाले थर्काएको। यो वान टु वान कुरा गरेर शिक्षकसित सक्दैन नि नेताहरू।
हो।
हामीसित वान टु वान नेताहरूसित कुरा गर्न हामीसित सक्दैन। त उसले किन सक्छ भने उसको त बुद्धिले होइन, उसले सङ्गठन बलियो छ। सङ्गठन भएको कारणले हामी जति विद्वान भए पनि जति जान्ने भए पनि उसलाई पेलेको छ। अब अहिले चाहिँ नि सङ्गठन पनि बलियो बनाएर शिक्षकहरू आएको कारणले त्यहाँदेखि नेताहरूलाई हाल गालेर के बिचरा कुरेर ढोकेर बसिरहेको छ। ए भाइ 28 दिन उता 29 दिन भयो, पहिल्यै दिन गऱ्यो हुँदैन, अल्टिमेटम पहिल्यै दिएको छ। यो फेरि आजको समस्या होइन। संविधानमा लेखेकै कुरा के हो भने संविधान जारी भएपछि 2 वर्षभित्रमा सबै संविधान अनुकूलको कानुन बनाइनेछ। न शिक्षाको ऐन ल्याउँछ 9 वर्षसम्म, न निजामती ऐन ल्याउँछ। यो दुईवटा पनि सबभन्दा ठुलो कुरा। यही मेन किन गरेर बस्यो त? यत्रो चुनाव गरेर गणतन्त्र आएर तपाईँ एउटा ऐनै बनाउन सक्नुहुन्न रहेछ, तपाईँ त लाछी रहेछ। त्यो पनि सरकारले, संसद पनि लाछी रहेछ, संसदले बनाउने हो नि, सरकारले पेस गर्ने, जस्तै पेस गरे पनि संसदले गर्नै नसक्ने
अहिले यो शिक्षकले माग गरेको यो मागहरू पुरा गर्न सक्छ यो सरकारले? अहिले
होइन। पुरा सरकारको काम के
67 अर्ब लाग्छ भन्ने कुरा छ यो सबै पुरा गर्यो भने।
होइन? जति अर्ब लागोस् त्यो त लाग्ने कुरा त बजेट त यता र उता कुरा हो। अब तपाईँले स्कुल गाभ्ने कुराहरू छ होइन, शिक्षकहरू यति चाहिन्छ कि चाहिने भन्ने कुराहरू छ। तपाईँले चाहिन्छ भनेर राखेको शिक्षक हो नि त। करार राख्नुभयो, आंशिक राख्नुभयो, के कोटा भन्ने राख्नुभयो होइन, अस्थायी राख्नुभयो। तपाईँले मान्छे चाहिएर त राखेको होला नि, नचाहियो भने त्यो किन राखेको? जागिर खुवाउन त राखेको होइन होला, रोजगारी दिनु त राखेको होइन होला। भने तपाईँले त्यसलाई राखिसकेपछि त्यसलाई चाहिँ सबै सुविधा नदिएर कसैलाई सौताको छोरा कसैलाई अर्को गर्न मिल्छ? माग जायज छ नि। म के भन्छु, तपाईँ शिक्षक चाहिँदैन भने हटाउनुहोस्, चाहिन्छ भने त बराबर व्यवहार गर्नु पऱ्यो नि, सबै समान व्यवहार गर्नु परेन। कति अरब लाग्छ भने तपाईँ जान्नुहोस् कति अरब लाग्छ। देश बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भनेर आउने तपाईँ, अरब लाग्छ भने तपाईँले के गरेको, हिसाब किताब गरेर बसेको हो यो? सक्नु भने छोड्नुहोस् न भन्ने कुरा दाबी जुन छ त्यो जायज छ। फेरि अब राजनीति गर्यो शिक्षकले ठिक छ कि होइन, म त्यो ठिक छ भन्दिनँ। अभिभावकहरू राजनीति गर्छन्, त्यो विद्यालय व्यवस्था हो, सबै राजनीति गर्छन्, मार काट छ त्यहाँ। तपाईँको हेर्नु पनि मैले प्रश्न गरेर आउँछु। त्यसपछि 8 क्लासदेखि विद्यार्थीहरूलाई झन्डा बोकाउँछन्, मुठी कस्न सिकाउँछन्, पढाइ झडाइसित कसैले सिकाएको छैन। संस्कार कस्तो हो, हाम्रा पर्वहरू के हुन्, हाम्रा पूर्वजहरू के हुन् भन्ने कसैले दिएको छैन। हाम्रो नेता महान नेता त्यो हो, त्यसलाई छोड्नुपर्छ, शोषकहरूलाई भगाउनुपर्छ, विदेशी दलाल यही सिकाएर उसको जिन्दगी कस्तो होला भोलि भयो। आज त बच्चा बच्ची चाहिँ उसलाई कोही जिम्मेवार छैन, भोलि त आफ्नो जिन्दगी आफै चलाउनु पर्ला, के होला तिनीहरूको भविष्य सोच्नुहोस् त। शिक्षकहरू त तलब पाइरहेछ, गरिरहेछन्, दुःख छ, सेवा गरिरहेकै छन्।
होइन। भर्ना मामलामा के हो भने तपाईँले राजनीतिक रूपमा तेरो मेरो भनेर खुला रूपमा भर्ना गर्नु भएन हो, त्यो क्वेसन छ। त्यो क्वेसन हुँदैमा काम त गरिरहेछ नि, प्रक्रिया कुन ढोकाबाट आयो भन्ने चिज भएपछि सबै शिक्षक समान हो। मेरो कर्मचारी पनि म त्यही भन्छु, तपाईँ चाहिँदैन भने हटाउनुहोस् बरु। अमेरिकामा हटाइरहेको छ नि ट्रम्पले, ड्याम ड्याम लाएर हटाउनुहोस् न, सक्नुहुन्छ भने हटाउनुहोस्, चाहिँदैन हामीलाई।
हो। जस्तो अब त्यो राजावादी आन्दोलनबाट पक्राउ परेको दुर्गा प्रसाई, रविन्द्र मिश्रहरू फेरि अदालतले तेस्रो पटक म्याद थप गरेको अवस्था छ। धेरैले आकलन गरेको थिए अब त अदालतमा उपस्थित गरेपछि छुट्छन् भन्ने, अझै छुट्ने अवस्था भएन। उनीहरूलाई जन्म कैद पनि हुन सक्छन् भन्ने कुरा गरिरहेको छन्। यो अवस्था छ र उनीहरूमा?
यस्तो भयो, यो राज्यद्रोहको अभियोग छ नि, खास गरी लोकतान्त्रिक देशहरूमा त्यस्तो लाग्दैन। हतियारै उठाएर देशै खत्तम पार्ने, देशको सूचना विदेशलाई बेच्ने एकै घटनाहरू छन् कि त्यो कुरालाई मात्र राज्यद्रोह भन्छ। यस्तो चाहिँ नि माग गर्दा के गर्दा तोडफोड होला के होला, तोडफोडको कुरा त्यो अर्कै अपराध भयो। त्यस होइन, ज्यान उद्योग भन्ने के भन्दा जसलाई पनि गर्न सकिन्छ कि त्यो त तपाईँले त्यो त मुद्दा लिएर जाने एउटा कुरा हो, प्रमाण जुटाउनु अर्को कुरा।
ज्यान मार्ने उद्योगमा दुर्गा प्रसाईलाई मुद्दा लाग्दैन?
प्रमाण पुष्टि गराउनु त मुस्किलै छ नि, प्रमाण कसरी पुष्टि गर्नुहुन्छ? त्यो एउटा घटनाले त हुँदैन
प्रमाण भेटिँदैन भने किन हिरासतमा राखेर दुःख दिइरहेका छन् तिनीहरूलाई?
होइन। दुःख त कसो भने छानबिन गर्नलाई त पऱ्यो नि त होइन। तपाईँ चार्ज लागिसकेपछि छानबिन त गर्नु पऱ्यो नि। छानबिन गर्नलाई चाहिँ नि अब विकसित देशमा हो भने पक्राउ भन्दा पक्राउ भनेको लगभग छानबिन सकेर जस्तो गर्छ कि पुरा अब लगभग ग्यारेन्टेड हुन्छ कि यो हो भन्ने, पक्रिँदैन कि। नपक्रे भने तपाईँलाई त्यही पनि के भन्ने निगरानीमा त बस्छन्, नपक्रिकन सोध्न पनि सक्छ, बोलाउनु पनि सक्छ। तर त्यो नेपालमा के हो भने मुद्दा लिएर जानुभन्दा अगाडि जति सकिन्छ पहिले सजाय दिने कि। तपाईँले बदलाको भावना, कानुनको सदुपयोग नगर्ने र सत्तामा बसेपछि जे पनि गर्नुपर्छ भन्ने जे त्यो लगातार हामीले पञ्चायत व्यवस्थादेखि अहिलेसम्म भोगेको छौँ। कुनै झन् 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 बिग्रिँदै गएको छ लोकतन्त्रमा अथवा गणतन्त्रमा। यो गर्नु आफैमा दुर्भाग्यपूर्ण छ। त्यसले गणतन्त्रको लोकतन्त्रको भविष्य सुनिश्चित गर्दैन
त्यो अस्ति रविन्द्र मिश्रलाई अदालतमा उपस्थित गराउने बेलामा त्यो हतगडी लगाएको एउटा दृश्य पनि सामाजिक सञ्जालमा भाइरल बन्यो क्या। त्यो लगाउन पाइन्थ्यो अदालत परिसरभित्र?
होइन। अब यस्तो छ, अब यो न्यायाधीश अदालतभित्र गएपछि न्यायाधीशको क्षेत्र भयो। अब त्यस्तो चाहिँ नि अक्सर तपाईँले हेर्नुभयो भने यो हत्कडी लाउने चाहिँ नि जरुरी हुँदैन। तपाईँ पुलिस अफिसरहरू माथिकोलाई सोध्नुहोस् न किन गर्यो भन्दा, मैले तपाईँलाई एउटा भने नि, अदालत पुगेर यो त आरोपै हो अहिलेसम्म, त्यो अनुसन्धान गर्नको लागि म्याद लिइरहेको हो, न्यायिक हिरासत हो होइन।
हो।
यो त कुनै पूर्वपक्ष अथवा त्यो त होइन। अदालतमा गएर सुनवाई सुरु भएको छैन, मुद्दै गएको छैन, मुद्दा फेरि जान्छ भन्ने ग्यारेन्टी पनि छैन। फेरि लास्टमा सरकारी वकिलले त्यसलाई सबै प्रमाण मिलेन भने मुद्दा नल्याएर पनि जान सक्छ, सरकारले मुद्दा नलाने भन्न पनि सक्छ। त्यस कारण मुद्दा के हो भने नेपालको कुपरम्परा, कानुनको दुरुपयोग, सत्ताको दुरुपयोग कसरी गर्ने भने त्यो अनुसन्धानको क्रममा उसलाई जति प्रताडित गर्नुपर्छ गर्ने। त्यसपछि अदालतमा गएपछि त केही हाम्रो भनेको हुन्छ भन्ने विश्वास पनि छैन।
सरकारलाई अदालतबाट हाम्रो पक्षमा फैसला आउँछ भन्ने थाहा छैन।
छैन, किनभने प्रमाणै हुँदैन। अदालत थोरै पक्षमा पक्ष उसले प्रमाण हेर्छ, तपाईँले त्यहाँ दुईवटा बहस चल्छ, सबै गर्छ, तैपनि तपाईँले कतिपय कुरा अदालतभित्र पनि कुराहरू प्रभाव पार्ने नपार्ने भन्ने कुराहरू पनि चलिरहेको छ। देशमा त आरोप छ नि त। तर जे भए पनि अदालत प्रवेश गर्नुभन्दा अगाडि नै गरेपछि अदालत जेसुकै गरोस्। अब रविलाई 90 दिन थुनेकै थियो होइन, अदालतले छोड्यो, फेरि के भयो त? 90 दिन थुनेर अदालत छोड्छ भने किन थुनेको? तपाईँ यस्ता घटनाहरू यहाँ छन्। यो तपाईँ मैले भने नि, तपाईँले व्यवस्था ल्याउनु, कानुन ल्याउनु एउटा कुरा हो, त्यसलाई कार्यान्वयन गरेर यसलाई झन् झन् उन्नत बनाउनु, सुशासन दिनु, सुरक्षा दिनु, मान्छेको मनमा चाहिँ नि भय क्रिएट नगर्नु। लोकतन्त्रमा मान्छे सबै निर्भीक भएर बस्नुपर्छ होइन। र कानुन मिच्ने मात्र होइन कि अपराध मैले गरेको छैन भने डराउनु हुन्न। यहाँ त अपराध नगर्ने डराएर बस्नु पर्छ, तपाईँलाई जे पनि चार्ज लाउनु सक्ने भयो।
अनि अहिले सरकारमा भएको एमाले केपी शर्मा ओलीले अस्ति त राजावादीहरूलाई तर्साउनको लागि भनेर नै एउटा कार्यक्रम गरे, 1 लाख मान्छे उतार्ने भनेर, युथ सेलिब्रेसन, जनताले जितेको दिन भनेर राजावादीलाई तर्साउनको लागि शक्ति प्रदर्शन गरेको अरे। यस्तो गर्न मिल्छ लोकतन्त्रमा?
अनि सत्तामा भएकोले अक्सर गर्दैन, तर पार्टीले गर्ने भने पार्टीहरू एकै पनि तपाईँलाई भने तर्सिएको त तर्सिसकेको रहेछ नि त, तर्साउनु होइन कि तर्सिसकेको लक्षण हो त्यो,
उनीहरू आफै तर्सेको।
नत्र त्यो गर्दै गर्दैन।
अनि तपाईँले भन्यो लोकतन्त्रमा त तर्सिएको जनतालाई पनि एउटा राहत दिनै पर्ने ठाउँमा झन् तर्साउनको लागि आएछ, किन यो?
हो। तर्सिने, आफू तर्सेको मान्छेले त्यो के बुझ्छ भने अर्कालाई तर्साएर ठिक पार्न सकिन्छ कि भन्ने हो। तर त्यो भएको भए इतिहास कहिले पनि परिवर्तन हुँदैन थियो। तर्साउनु त हरेक शासकले तर्साइरहेकै हो नि होइन, परिवर्तन त भइरहेको छ, जहिले पनि तर्साइरहेछ।
आफ्नो विपक्षको मान्छेलाई तर्साइरहने।
तर कहाँ यहाँ मानव अधिकार के कुरा गर्नु छ, अहिले त जब चरम भइसक्यो। अब अलि अगाडिसम्म हामी त्यहाँ 47 साल आएको थियौँ, मान्छे मानव अधिकार यताउता भन्थ्यो कि त्यो त्यसो गर्दा पनि गर्दैन थियो, केही समय गर्दैन थियो। जब माओवादीहरू प्रवेश गरिसकेपछि अलिक कडा रूपमा राज्य प्रस्तुत भयो त 17,000 मान्छे मरे। अब 17,000 मरेर आइसकेको शासन व्यवस्था यस्तो हुन्छ भने त्यो त 17,000 मर्नेले त जिन्दगी बर्बाद छ नि। उसको परिवार हेर्नुहोस्, 17,000 परिवार के पायो भनेको। मैले भने कुनै पनि तपाईँले गर्दाखेरि फल फल्यो कि फलेन, अरू कुराको तर्क नगर्नुहोस्, फलै फलेन।
जस्तो त्यो अहिले गणतन्त्र लिएर आउनको लागि पनि भारतको सेटिङमा अहिले त्यो अहिलेको भएको माओवादीहरूले लिएर आएको भन्ने कुरा आइरहेको थियो। भारतको मतियार भन्थ्यो प्रचण्डलाई र बाबुराम भट्टराईलाई। अहिले बाबुराम भट्टराई जुन दिल्ली गएर नेपाली जनता राज संस्था लिएर आउने पक्षमा छैनन्, गणतन्त्रै स्वीकार्ने पक्षमा छन्, अहिलेका यी सरकारप्रति चाहिँ असन्तुष्टि बढेको हो भनेर स्पष्टीकरण दिएको भनेर यतिखेर बाबुराम भट्टराईको आलोचना भइरहेको छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
बाबुराम भट्टराईले के भन्छ कसो भन्छ, खासै अहिले त उहाँको खासै महत्त्व छैन, यहाँ पिक्चरमै छैन होइन।
नेपालमा छैन तर
एउटा के अरे बौद्धिक रूपमा एउटा राजनीतिक बौद्धिक उसको एउटा आफ्नो जेल लाइन छ, अलि अरू सबै नेताभन्दा इमान्दार बौद्धिक,
बाबुराम भट्टराई इमान्दार नेता।
अरूभन्दा काम गर्दा पनि इमान्दारै हो होइन, पहिला पनि सब मन्त्रीहरूभन्दा पहिला पनि इमान्दार। दोस्रो कुरा उसलाई मनले लागेको कुरा जे हुन्छ म एक्लै भए पनि बोल्छ भन्छ कि बौद्धिक भयो। बौद्धिकहरूको चरित्र के हुन्छ भने सत्य कुरालाई लाग्छ आफूलाई भने एक्लै पनि बोल्छ, कसले के भन्छ कसले के भन्छ त्यतातिर लाग्दैन, बौद्धिक भएपछि स्वतन्त्र हुन्छ। अब उहाँलाई चाहिँ नि कसैसित कुरा गर्दा तपाईँले नेताभन्दा पूर्व प्रधानमन्त्री बौद्धिक भएर कुरा गर्छ कि। हामी पनि भेट्न जान्छौँ नेताहरूसित होइन, उहाँसित भेट्दाखेरि बौद्धिक कुरा गर्छौँ, अरूसित मात्रै भरे कहाँ कहाँ के के कुरा हुन्छ कि त्यो तपाईँको पर्सनालिटी त्यस्तो छ कि। त्यहाँदेखि इन्डियातिर गयो भने उहाँसित पक्कै बौद्धिक गफ भएको छ, जोसित भएको छ, प्रोफेसर छ आफ्नो छ, यहाँका राजदूतहरू सब भेट त अस्ति चाहिँ हाम्रो परराष्ट्र मन्त्री जाँदा कसरी भेटेकै नाम नसान्छन्, एउटा मान्छे पूर्व त्यो पनि पदमा छैनन्, यहाँ दर दलको नेता पनि होइन, खिँदा खिँदा एक्लिएको नेता हो उहाँ, अस्तित्व छैन नेपालभित्र।
नेपालमा कुनै अस्तित्वै छैन।
तर हामी कुरा सुन्छौँ नि, बौद्धिक रूपले सुन्छौँ, अनुभवी मान्छे पाएको मान्छेको रूपमा सुन्छौँ, सङ्गठन रूपमा केही अर्थ छैन कसैले। तर के भने मेसेज त यही हो नि, मैले भन्नु र उहाँले भन्नु एउटै हो। उहाँले अनुभव छ, पदमा बसेर उहाँको सर्कलको भयो, मेरो त्यो सर्कल भएन, बोल्ने त कुरा एउटै हो। अब त्यस कारण भेटघाट हुन्छ, भेटघाटलाई अलिक चर्चामा मिडियाहरूले ल्याए, उहाँ आफै पनि ल्याउनु भयो होइन। तर मैले भनेको के भने बौद्धिक चेतना बौद्धिक कुराले गर्नुको त्यसको आफ्नो इम्प्याक्ट होला, तर त्यहाँ त आग्रह पूर्वाग्रह छ नि, यो चाहना छ यो चाहना छैन भनेको त म कसैले भनेको त म पत्याउँदैन। भन्यो कसरी तपाईँले? तपाईँको मनको बह हो त्यो, तपाईँको आग्रह पूर्वाग्रह हो। मैले त भनिरहेको छु, खै त जनताले भनेको, तपाईँले भन्नु मान्छु? तपाईँ पदमा छ, 10चोटि प्रधानमन्त्री बस्नुहोस्, 10वटा पार्टीको खायो भन्नु मलाई मतलब भएन।
तर
मलाई सोध्नु भयो, मलाई सोध्नुहोस् भने के भने तपाईँलाई सोध्नु, हरेक नेपालीलाई सोध्नुहोस् भने हो यो कुरा नभन्दा म कसले बोल्छ कहाँ के बोल्छ हेर्नु, हेर्दा हेर्दा तपाईँको फर्सी कुहिएको हुन्छ नि, बाहिरबाट फर्सी कुहिँदैन नि, त भतेर लाउनु पर्छ। आज त फर्सी राखेको छ, भतेर लाउँदा भित्र कुहिएर कामै नलाग्नु भयो त
बाबुराम भट्टराईलाई चाहिँ रको एजेन्ट भन्छन् कि मान्छेहरूले, त्यो मिथ्या हो।
होइन। यो चाहिँ नेपालमा एजेन्ट पच्चे दलाल त नेपालीहरूको हरेक हरेका यो सिकाएको यिनीहरूले हो। यो वामपन्थीहरूले सबैले चाहिँ विरोधको उसको पनि विरोध उसको पनि बनाएर सिकाएको हो कि यो त्यसै आजको होइन, यो 3, 4, 5 दशकदेखि हो।
हिजो ज्ञानेन्द्र शाहीले एउटा पोस्ट गर्नुभएको थियो फेसबुकमा, बाबुराम भट्टराईको त्यो फोटो हालिदिएर अब गणतन्त्र जान लागेपछि राजतन्त्र आउन लागेपछि रुवाबासी गरेर भारतसँग गएर हार गुहार गरिरहेको अवस्था छ भनेर हाल्नु भएको थियो। त्यो चाहिँ यत्तिकै चर्चाको लागि हाल्नु भएको हो कि त्यसमा केही तथ्य भएर हाल्नु भएको हो?
त्यो त उडाएकै भइहाल्यो। कहाँ कहाँ गएर भारतमा गयो, भारतले जसले चाहिँ यहाँ गणतन्त्र ल्याउनमा समर्थन गर्यो भनेका छौँ उचाल्यो भने त्यो त त्यो अहिले सत्तामै छैन कि भारतमा, जिरो भइसक्यो होइन। त्यो छ, त्यो चाहिँ नि फेरि यो व्यवस्था हाम्रो हिन्दू राष्ट्र हराएको हटाएको यो गरेकोमा चित्त बुझिरहेको नभएको त्यहाँ दल छ कि। त्यहाँ कारण कसलाई के भेट्यो त्यो सबै हिजोको काङ्ग्रेस बेलाको राजदूतहरू भेटेर के गर्ने, एसडी मुनिहरू भेटेर के गर्ने, त्यही हैसियत छैन भारतमै, हैसियत नभएको नेता भेटेर। एउटा राजनाथ सिंह हो रक्षा मन्त्री, अब एउटा कुरा अचम्म चाहिँ भेट्ने के भने त्यो पहलगाउँमा आक्रमण भयो, त्यो पनि सन्देश दिनु पऱ्यो कि हामी तिमी पक्षमै छौँ, आतङ्कवादको विरोधमा त रक्षा मन्त्रीलाई भन्नु पऱ्यो किन त्यहाँ वार होला र के होला भन्ने छ होइन। त्यस कारण चाहिँ अब रिटायर मुरली मनोहर बीजेपीको सिनियर लिडर तर रिटायर घर बसिरहेको होला, भेट्नुभयो। मुख्य कुरा के हो भने एउटा प्राइभेट लेभलबाट हो नि त, उहाँको व्यक्तिगत लेभलबाट भेटेको त्यो ठुलो कुरा हो।
हो
फेरि व्यक्तिगत लेभलमा पनि राम्रै किसिमको रेस्पोन्स छ त्यहाँ। त्यो के ठान्नुहोस् भने हिजो यहाँ परिवर्तन ल्याउन पनि महत्त्वपूर्ण भूमिका खेलेको नेतै हो, बौद्धिक पनि हुँदै हो, पद पनि पाएको मान्छे हो, चलाएको देश राम्ररी चलाएको, जसले जति जति अवधि काम गरे, त्यस कारण त्यो त्यहाँ तिनीहरूले सम्मान गरेको।
हो।
तर यसको मतलब राजनीतिमा त्यसले असर गर्छ, मलाई चाहिँ केही असर गर्छ लाग्दैन, त्यो भनेर पनि असर गर्दैन कि
बाबुराम भट्टराईको त्यहाँको भेटले कुनै तुक छैन।
खासै यहाँ केही पनि गर्दैन। एउटा कुरा उहाँले के भन्नुभयो भने यो ओलीको कारणले यस्तो भएको, वितृष्णा, प्रचण्ड पनि खत्तम भए, डिरेल भए, त्यस कारण हामी अब अर्कै फोर्स नयाँ शक्ति नेसपा भन्ने भने नयाँ शक्ति जान खोजिरहेको, सबैलाई मिलाउन खोजिरहेको छ भने एउटा कुरा के भने वैकल्पिक शक्तिको रूपमा म जान चाहिरहेको छु, गर्न खोजिरहेको छु भनेर जुन सन्देश भारतलाई भनेको हो, त्यो चाहिँ के भने नेपालमा यथास्थिति चाहिँ ठिक छैन र गणतन्त्र अथवा राजाको सम्बन्धमा प्रश्न छ, यो राजा हुँदै हुँदैन भन्ने नै छ, त्यो आफ्नो कुरा भयो, गणतन्त्रै रहनुपर्छ। तर उहाँ यथास्थितिको त पुरै विरोधमा छ नि त फेरि।
हो।
त्यही त्यो पनि एउटा परिवर्तनको एक चरणमा हामी पनि विरोधमा हो नि, हामीलाई त कुन रुखले के फल दिन्छ, रुख गनेर किन काम भयो, फलको खानु खोजेको छ,
तर अहिले चाहिँ मान्छेहरूले दुई धरुवा मात्रै हेर्छन् क्या नेपाली जनताले, कि राजतन्त्रको पक्षमा कि गणतन्त्रको पक्षमा।
हुँदै ल्यायो नि, थिएन नि। अहिले 2 वर्ष
गणतन्त्र अहिलेको सरकारको विरोध गर्यो भने कि त्यो राजावादी हो कि भन्ने कुरा पनि छ यतिखेर।
पहिला त्यस्तै थियो, पहिला अब जाति व्यवस्थामा गऱ्यो भने पञ्चायत माग गऱ्यो भने के गऱ्यो भने पञ्चायतको विरोधी, यसलाई त मण्डले भन्थ्यो। अनि बहुदल आयो, बहुदल आएर बहुदलमा चाहिँ कसरी विकृति, यिनीहरूको विसङ्गति, भ्रष्टाचारको बारेमा विरोध गर्यो मण्डले, होइन। अब अहिले आएर अमण्डले नमण्डले, त्यो त नेपालीको स्वभाव हो त्यो।
अहिले त यो तीनजना नेतालाई को विरोध गरेपछि त्यो त पक्कै राजावादी रहेछन् भन्ने।
अब के पोलराइज भएको छ कि मुख्य कुरा के भने यिनीहरूले जति जागेर हैला गरे पनि मुटु त ढुकढुक गरेर आएको छ, सास त फुलिरहेकै छ, भन्न भएन नि। त्यसको मतलब जान्छ भने पनि होइन, आउँछ कति समय लाग्छ भने पनि छैन, नलाग नआउनु पनि सक्छ। मुख्य कुरा जनताको यो बिचमा तपाईँले जनताको गुनासो, जनताको चाहना, जनताले खोजेको कुराको कति पूर्ति गर्नुभयो भन्ने भएको भए प्रश्न पनि आउँदैन थियो। यही कुरा ठिक छ, बिग्रियो नि त। अब तपाईँसित त एउटा शिक्षकको, एउटा कर्मचारीको, एउटा डाक्टरको सामान्य कुरा गर्न त तपाईँको लाकत रहेनछ। त्यत्रो सक्नु होला त 2.75 करोड नेपाली जनताको कुरा पुरा गर्न सक्दैन भने तपाईँ त्यो चरमबाट गुज्रिनु भयो कि you missed opportunity. Train छुट्यो, ट्रेन छुट्यो होइन, यो भएपछि अर्को आएपछि फटाफट रातारात हुन्छ, त्यो कहाँबाट हुन्छ फेरि? त्यो केही भएन हुन्छ। यहाँ स्रोत हुनु पऱ्यो, मान्छे हुनु पऱ्यो, होइन, शान्ति हुनु पऱ्यो। अब यो सबै कुरा फेरि छैन नि त। तपाईँले बिगारेपछि तपाईँले सबै चाहिँ नि डढेल लाएर छोडिदिनु भएको छैन, अर्को ल्याएर रातारात खेती गर्न सक्नेवाला त छैन। डढेल लगाएकोले सजाय दिनुपर्छ, त्यो एउटासम्म हो। तर डढेल लगाइसकेपछि त अर्कोले आएर फटाफट चाहिँ नि एकदम गुलजार हरियो बनाउन सक्छ त। प्रश्न त्यहाँ ल्याएर गएको छ कि त्यही
अब यदि राजै आयो भने पनि राजाले सम्हाल्न सक्छ अहिलेको परिस्थिति?
होइन, परिस्थिति त कसैले कसैले सम्हाल्न त पर्यो, राजाले सम्हाल्ने त मलाई लाग्दैन। राजा आयो भनेको छैन यहाँ, मैले सोचेँ। तर परिस्थिति बिग्रिँदै गयो भने त्यो गएर अधिनायकवाद डिक्टेटरसिपमा जान्छ कि।
राजा आऊ देश बचाऊ भन्ने नारा लाउँछन् क्या मान्छेहरूले।
त्यो त भनेको ठिकै छ, त्यो त एउटा बोल्ने तरिका होइन, त्यो ठेको हो, त्यो त्यसले केही भनेर राजा आफैले पनि भनेको छैन ती।
बचाउन सक्छ त राजाले यो देश अब?
राजाले के भनेको भने राज संस्था भनेको छ कि अहिलेसम्म हामी सबैले के भनेको छ संस्था। किन लोकतन्त्र भनेको गणतन्त्रसित राजासित जोड्ने चिज होइन। लोकतन्त्र भनेको जनताले भनेको शासन अनुसार चल्ने भए लोकतन्त्र हो। यो गणतन्त्रमा पनि लोकतन्त्र छ, गणतन्त्रमा पनि लोकतन्त्र छैन। राजतन्त्रमा पनि लोकतन्त्र छ, राजतन्त्रमा पनि लोकतन्त्र छैन। लोकतन्त्र नभए पनि जनता खुसी छन्, राम्ररी चलिरहेको, त्यस्तो पनि राजतन्त्र छ, सुशासन छ, विकास छ, रोजगारी छ, केही कमी छैन। त्यो मात्र होइन, विश्वभरिको मान्छेलाई रोजगारी पनि दिएका छन्। तपाईँ अरब कन्ट्री, धनी अरब कन्ट्री हेर्नुहोस्, 5-10% पनि आफ्नो देशको जनता छैनन्, 90% जनता चाहिँ विदेशीले काम गरिरहेका छन्, सब खुस छन्, सब सुरक्षित छन्। तपाईँलाई चाहिएको के हो? जनता चाहिएको के हो? मलाई चाहिँ नि राजै चाहिएको, राजा नचाहिएको हो कि तपाईँलाई सुख शान्ति आनन्द होइन रोजगारी, तपाईँको सारा जीवन चलोस् भन्ने चाहिएको भन्ने क्वेसन त त्यहाँ हो नि त। फेरि त्यसमा कुनै पनि तन्त्र साध्य होइन अथवा गन्तव्य होइन। गन्तव्य जनताको खुसियाली हो के, वेलबिङ अफ पिपल भन्छ नि, हो त्यो चाहिँ नि जसले दिन सक्छ त्यो जनताको शासन हो, जनताको चाहना त्यही हो। सक्नु भएनका कारण प्रश्न त जसलाई पनि उठायो नि, हिजो राजाले सकेन भनेर राजा फाले त हो नि, आज तपाईँहरूले सकेन भनेर तपाईँलाई फाल्दा को आउँछ भन्ने ग्यारेन्टी छैन। फेरि तपाईँहरूकै विकल्प तपाईँ दिन सक्नुहुन्न दलभित्र चाहिँ नि
दुई विकल्प धेरै भएन क्या, कि गणतन्त्र फाल्यो राजा लिएर, कि राजा फाल्यो गणतन्त्र लिएर।
होइन, त्यस्तो त छैन। किनभने जति भए पनि मैले बुझेअनुसार लोकतन्त्र जनताले चाहेको कुरा गर्ने त पद्धति त सेम चाहियो नि। पद्धति के हो त? चाहना तपाईँले भएर भएन, ए राजाले मैले लोकतन्त्र छ भने पनि भएन, कुनै दलको नेताले लोकतन्त्र भने जनताको चाहना कसरी, जनतालाई खुसी छ भन्ने कसरी गर्ने हो? होइन, जनताले चाहेको
राजा लिएर आएर फेरि पुरानै अवस्थामा फर्केर देश विकास हुन्छ फेरि।
होइन, यो थाहा छैन यो के हुन्छ कि हुँदैन कि देश रहन्छ कि रहँदैन कि। तपाईँको यही हविगतलाई देश पाल्न सक्ने स्थिति पनि मैले देखिरहेको छैन आजसम्म। के कुरा छ यहाँ बचाउने? के कसकोलाई तपाईँले आगा अथवा जरा समातेर तपाईँ टिक्छु भन्ने हो? टिक्दैन टिक्दैन भनेर भन्नु र टिक्छु टिक्छु भन्नु दुवै चाहिँ नि गलत, दुवै चाहिँ नि आधार छैन। मैले टिक्दैन भन्ने पनि भन्दैन, टिक्छ भन्ने, किन आधार छैन नि। अध्ययन के हो? अन्तर्राष्ट्रिय परिस्थिति जियो पोलिटिक्सले धेरै चर्को गरिरहेको छ, पहिले सुरुवातै भन्नुभयो। त्योमा नेपालले कहाँ के हेरिरहेछ? नेपाललाई अप्ठ्यारो पऱ्यो बेला कुन देशले नेपाललाई चाहिँ बिचरा नेपाल भन्ने पनि छैन अहिले, देश नेता पनि छैन। नीति वैदेशिक नीतिहरू ज्यादै नै एकाङ्गी जस्तो, कहिले जमानाको कुरा जस्तो, त्यो चाहिँ डाइनामिकै छैन, के गतिशीलै छैन, त्यो नेतृत्व पनि छैन। नेताहरू सबैमाथि भ्रष्टाचार, बेविचार, दुनियाँभरिकै बलात्कार, दुनियाँको लिएर बस्नु भएको छ, कसरी त्यसलाई ठिक पार्नुहुन्छ? कमसेकम जनताले यति बुझ्यो कि अहिले यिनीहरूले गरेको ठिक छैन, अब आउने ठिक हुन्छ कि हुँदैन त्यो पनि केही छैन। जसरी हामीले पञ्चायत फाल्दाखेरि अब त ठिक होला भनेको थियो, भएन। अब राजालाई राजा फालेपछि ठिक होला भने पनि भएन, गणतन्त्र आए ठिक होला पनि भएन भने मान्छे जनताले त भोगिसक्यो नि त्यो सबै कुरा। यसको मतलब अहिले बदमासी गर्नेहरूलाई पाल्नुपर्छ भन्ने त होइन, जे होला होला, तर बदमासलाई राख्नु भएन भन्ने नै हो अहिलेको कुरा। रहेको कुरा पात्रको रूपमा जो नेतृत्व गर्छ, जो अगाडि बढ्छ, त्यसैको बारेमा चर्चा परिचर्चा भएको। यहाँ चर्चा परिचर्चामा अकस्मात केही कुरा जागेर अर्को नेतृत्व आइदियो भने के हुने? मैले त्यसमा यो राजा भन्ने कुरा चाहिँ त होइन कि राज संस्थाको आडमा वरिपरिमा मान्छेहरूले एउटा चाहिँ आशा देखाउन खोजे जस्तो देखिन्छ कि आशा हुन्छ नि, किन आधा आधा यता त आशै छैन, यता निराशाको चरम भइसक्यो।
निराश जनतामाथि आशा अलिअलि जगाउने बाटो।
अलिकति आशा अपेक्षा आशावादी हुन्छ नि होइन, कता त्यो पनि हो कि भनेर मान्छेले त्यो त ग्यारेन्टी केही पनि छैन। किनभने यो देशभित्रको मात्रै मामलाले यो सल्टिनेवाला पनि छैन होइन, तपाईँ हेर्नु होला सल्टिनेवाला पनि छैन। किनभने हामीले के भन्यो भने गणतन्त्र भएपछि सार्थक हुन्छ, आज पनि भन्दैन गणतन्त्र विकल्प खै त विकल्प छैन त हो, छैन ठिकै होला छैन, खै त जनताको खोजेको फल पाएको। ए गणतन्त्र गणतन्त्र भनेर बसिरहने हो कति जेनेरेसन भयो। तपाईँ वा दिनभरि दिनको 2000 3000 छ नि युवाहरू कुदेको कुदेछ विदेश, दुनियाँभरि वार छ के छ मतलब छैन, कहीँ रसियामा गएर पनि लडाइँ लडाएको छ, युक्रेनमा गएर लडाइँ लडाएको छ, अफगानिस्तानमा पुगेको छ। मान्छेले बाँच्नको लागि त यो ज्यानको बेपरवाह गरिरहेको छ नि त, देख्नु भएन? तपाईँलाई लाग्छ अहिले चाहिँ नि तपाईँ चाहिँ नि रसियाको आर्मीमा भर्ना हुने नेपाली मरे कति? सोच्नुहोस् त एकछिन, त्यो स्थितिमा पुऱ्याएको कसले हो? यो जिम्मा कसले लिने? यो देश लावारिस देश हो, देशको यो गार्जेनको हो, कसले जिम्मा लिन्छ आजसम्म यो देशमा यस्तो भएको? राजनीतिले होइन, यी नेताले होइन, जसले चाहिँ दुनियाँमा सबै आश्वासन गरेर यो व्यवस्था ल्याए। आज भएन भने तपाईँ गरेको त मैले गरेँ भन्नुभएको छ, धराएर मैले बनाएँ, मैले बनाएँ, यो थियो ए भाइ बिगारेको कहिले भन्नुभएको छ? मैले भने उसले बिगाऱ्यो भनेको छ। जब पालो पालो यिनीहरू म्युजिकल चेयर खेल्छन्। गणतन्त्र 72 सालमा आयो, 9 वर्ष भयो, यही तिनवटा प्रधानमन्त्री हो। अब 14 महिनापछि अर्को हुन्छ अरे, अनि यो चुनावपछि 84 पछि म हुन्छु, अब म अझै 2 कार्यकाल बस्नु छ भने एउटाले भनिरहेको छ। के भने कसको लागि आएको हो भन्दा तपाईँ दुई तिनवटा नेतालाई आएर रहेछ भनेर जनतामा पऱ्यो भने त्यो मेटाउने जिम्मेवारी चाहिँ नि हाम्रो हो। सुनौलो भविष्य त तपाईँले हिजो देखाउनु भएन, अब देखाउनु तपाईँले सक्नुहुन्न भने तपाईँलाई किन राख्ने, किन तपाईँ बस्ने? राख्ने पनि मान्छेले बस्न चाहिँ नि नछोड्ने भयो, त्यहाँदेखि फाल्न खोजे होइन, तर किन बस्नु भएको तपाईँ? कुरा यही हो।
यसले गर्दाखेरि अहिले कसैले केहीको ग्यारेन्टी दिन सक्दैन। तर अब राजनीति अथवा कुनै नेतृत्व भन्ने चिज पनि एउटा हुन्छ। एउटा नेतृत्व सकारात्मक भइदियो भने मान्छे सबै आफै चाहिँ नि गलबन्द हुँदै एउटा सकारात्मक भावना हुन्छ। नेगेटिभै तपाईँले भन्नु भने कति आलोचना, जहाँ बोलेको छ अर्कालाई होच्याएर बोलेको छ, जहाँ लेखेको छ तपाईँको मान्छे बिरामी भएको छ, रिप भनिदिया छन् होइन, आगोले डढेर धुस्नो भइसक्यो, मर कहिले मर्छ कहिले मलाई, तपाईँ कुन चरणमा लग्यो यो त्यसले जनताको मनस्थिति बुझ्नुपर्छ। नेता भनेको जनताको मनस्थिति बुझेर हिँड्ने हो। त तिमीलाई के चाहन्छ भने त्यसलाई नेता भने, तिमीले लादेको त डिक्टेटर हो, तिमीले भनेअनुसार हुनुपर्छ भन्ने नेता होइन, त्यो त डिक्टेटर हो। यहाँ यो भइसक्यो। म त हेर्दै त बोल्नै भएन, तपाईँले बोल्यो भने अब मलाई राजावादी भन्दा होला। अब अहिले हामी विश्लेषण गर्छौँ, राजाको बेलामा पनि राजाको विरोध गरेका छौँ, लेखै लेखेको छु मैले। त्यो लेख लेख्दा चाहिँ मलाई चाहिँ नि पुलिसले समातेन, मुद्दा हालेन, गर्दनमा त मलाई मुद्दा हाल्यो, समात्यो। त्यो छ नि, अरूलाई पनि त्यसै गरिरहेछ। किन बोल्न? कुनै पनि तपाईँलाई जस्तो गणतन्त्रमा तपाईँलाई म चाहिन्छ भन्ने छ, अर्कोलाई मलाई राजतन्त्र चाहिन्छ भन्नमा के आपत्ति छ? तपाईँले भनेर पाउने हो त्यो त तपाईँले जनतालाई सोध्ने हो नि। त्यसो सोध भन्ने मेरो भनाइ हो। 10 वर्ष ठिक छ, राज संस्था चाहिन्छ कि गणतन्त्र चाहिन्छ भनेर सोध नि त। धर्मनिरपेक्ष चाहिन्छ कि सनातनी हिन्दू चाहिन्छ भनेर सोध। संहिता चाहिन्छ कि सबै ठाउँमा चाहिँ डिसेन्ट्रलाइज सिस्टमले डेलिभरी गरेको चाहिन्छ सोध। सोध्नु सोध्नु छैन, तपाईँ खल्तीबाट निकाल्नुभयो, तपाईँले सुरुवात भन्नुभयो विदेशीको दबाब र त्यसमा प्रभावमा परेर ल्याउनु भयो भन्ने चार्ज छ, अनि त्यो चार्जबाट मुक्ति त पाउनु पऱ्यो नि त कति तरिकाले। होइन तिमीहरूले गलत चार्ज लगाएर सोध्छु म जनतालाई भन्ने हिम्मत फेरि एउटा पनि छैन। यहाँ गुड कुरा रहस्यमय कुरा यो हो। हिन्दू कहिले सुन्नुभएको छ प्रचण्ड, ओली, शेरबहादुर, बाबुरामले अब जनसङ्ग्रह गर्नुमा हामी तयार छौँ, जनताको यही हो चाहना भन्ने त बाहिर गएर इन्डियामा कसरी बोल्यो के बोल्यो, आएर एयरपोर्टमा कसले के बोल्यो, के अर्थ छ त्यसको? तपाईँले बोल्नु किन मैले बोल्छु? तपाईँलाई जसरी एउटा व्यवस्था चाहिँ नभए हुन्न भन्ने छ, अर्कोलाई अर्को व्यवस्था नभए हुन्न भन्नमा उसको के दोष छ? तर भनेर हुने हो, भनेर हुने हो। कुनै कालखण्डमा चिनमा एउटा सन्तानभन्दा जन्माउनु दिँदैन थियो, त्यसपछि दुईवटा दियो, अहिले तिनवटा दियो, जनता जन्माए मान्छे त अब के भयो भने त्यो मान्छे नै युवा नै नहुने भयो, अब युवा जनशक्ति नै नहुने भयो। कतिपय देशमा चाहिँ मिनिस्ट्री अफ म्यारिज भन्ने हालेको छ, बच्चै जन्माउन्न, मिनिस्ट्री अफ म्यारिज कसरी गर्नुहुन्छ चल? कुनै बेला ठिक थियो भन्दैमा सधैँ त्यही ठिक हुन्छ? तपाईँ कुनै बेलामा ठिक थियो, किनभने जब कसैले कुनै शासन व्यवस्था जनताको अपेक्षा पुरा गर्दैन त्यसलाई पालिराख्नु पर्दैन, ग्यारेन्टी लिनु पऱ्यो कि म यसबाट तपाईँले अब किन 28 28 29 29 शिक्षकलाई घुमाइरहेको? त्यो माग पुरा गर्न सक्ने भए हडतालै गर्न नआऊ, म गरिसक्छु भने वान वे गरे पनि त हुन्छ नि। अब उसै बार्गेन गर्ने लेनदेन के व्यापार हो यो? यति छोड्दै यति छोड्दै उसलाई पेल्छु, थर्काउँछु, उसलाई धम्काउँछु भनेर लागेर आएको त देखियो नि। आजसम्म त गर्नुभयो 9 वर्षसम्म त्यसै गर्दै। त्यो भनेको के भने तपाईँले गर्न मिल्ने गरे भइहाल्यो नि। एकजनाले भन्दा एउटा लेख लेख्दा राम्ररी लेख्दा समस्या त्यही हो, जति कराए पनि बरु समस्या थपिँदै जान्छ। जति दमन गर्नुहुन्छ जति गर्नुहुन्छ झन् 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 अक्कड भएर जान्छ नि पक्षहरू, थपिँदै पनि जान्छ नि माग। अब कसैलाई हानिदिनुमा मऱ्यो अरे, उसको आँखा फुट्यो अरे, अब त्यो म्याद थपेन। अब एक महिना त गयो, न पढाइ भएको छ न जाँच भएको छ, यो पाइन्छ। अब यो एक महिना फिर्ता पाइन्छ कहिले? होइन, लोकतन्त्र भनेको के भने जनताको आवाज सुन्ने, जनताले आफ्नो आवाज भन्नलाई आफ्नो फ्रिडम हुनुपर्छ होइन। अब ट्रेड युनियन तपाईँले ट्रेड युनियन कलेक्टिभ बार्गेनिङ गर्ने, सरकारसित बार्गेन गर्ने अथवा त्यसको जो अर्को एजेन्टसित बार्गेन गर्न ट्रेड युनियन कानुन संविधानै तपाईँले बनाइदिनु भयो त माग्दैन। तपाईँले गर्न पाउनुहोस् भनेर गैर कानुन छ, यो छ, विद्यार्थीको पढाइ सकिन्छ, यो सकिन्छ भन्ने त तपाईँको काम हो नि, त्यो सरकारको काम हो त्यो। उसले पढाउँदैन, अर्कोबाट पढाउनु, पठाउनु, 4 लाख शिक्षक फेरि भर्ना गरेर देखाइदिनु, हटाइदिनु सबैलाई। तपाईँमा केही दम छैन, सबै अर्काको भरमा हिँड्नुहुन्छ भने हुन्छ त यही। त्यसै मेरो भनाइ के भने यो सबै कुरा जे भए पनि फल फल्नु पर्यो पेडमा, रुखमा फल फल्दैन, फलेको पर कुरा किरा लाग्छ, फलेको फल अमिलो हुन्छ भने त्यसले फल फल्यो देखेर आहा भनेर हुँदैन, खानेर हेर्नु पर्यो। खाँदाखेरि कसैलाई पनि अपचै भइरहेछ, रुचि छैन, खान पनि पाएको छैन, फल्या पनि छैन भन्ने परिसकेपछि त राजनीतिमा आन्दोलन हुन्छ। राजनीति त्यसैले चाहिएको होइन त, चलिहाल्छ, जसले पनि चलाइहाल्छ नि त।
हस्त उपताजी, समय र समाजको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।